प्वाक्क मुख हान्नु जस्तो जे पायो त्यही बोल्छ। बालेनजीले केही त गरेर देखाउनु खोज्नुभयो नि, त्यो कुरा मनन गर्नु पर्दैन नेताहरूले, उल्टो रिस गर्ने। कोही न कोही यस्ता बहादुर नआई त देश बन्दै बन्दैन नि। त्यो मान्छे गुदी भएको मान्छे हो, मलाई थाहा छ, मेरो सङ्गतले थाहा छ कि नयाँ लुगा नै भएर बसुन् बालेन रविजीहरू, बालेनजी र रविजीहरू ठाउँमा पुगेका छन्। देश बनाउन गएका मान्छेले भुँडी बनाउने होइन नि त, परिवार बनाउने होइन नि त। कुलमान घिसिङले गरेको राम्रो काम त सरकारकै फाइदाको लागि होइन। अहिले बालेनजी किन हिर्काएको छ? ऊ स्वतन्त्र छ, के मतलब? निकाले निकाल्छन्, जनता छन् मेरो हातमा। व्यवस्थाको दोषै हुँदैन, मान्छेको दोष हो।
व्यवस्था ठिक
व्यवस्था त सबै राम्रो छ नि। जुन पञ्चायती पनि राम्रै थियो विकास गर्ने हो भने। मलेसिया 20 वर्षमा बनाइदिए होइन महाथिर मोहम्मदले। त्यो खेद्ने मान्छेहरू एउटा पनि चोखो छैन। रवि लामिछानेको सहकारी काण्डभन्दा 20 गुणा बढी भ्रष्टाचारी गर्नेहरूले विरोध गरिरहेछन्। ऊ हेऱ्यो भ्रष्टाचारी, ऊ हेऱ्यो भ्रष्टाचारी, बाटोघाटो हेऱ्यो त्यस्तै भन्ने नि। जसले जति वर्षसम्म खाइरहन पाउने, आर्यघाट नपुगुन्जेल, चितामा नचढुन्जेल, तिनजनाले पछाडिबाट डोर्याउन्जेल प्रधानमन्त्री मन्त्री राष्ट्रपति बनेर खाइरहने त।
छोड्दैन
बुढेर जाउँ पहिरोमा परिएला भन्ने डर, उडेर जाउँ थोत्रा प्लेन ल्याएर राखिदिएछ। एक ठाउँमा जाममा परेर ठ्याक्क रोक्यो भने पहिरो आउँछ कि भनेर हेर्नुपर्छ। अनि कहिले हुन्छ देशको विकास? कि एउटै कुरा एनी how पैसा कमाऊ। कोही 7 पल्ट प्रधानमन्त्री हुने रे, कोही 5 पल्ट गर्व गरेका छन्, काम केही छैन। गठबन्धन पनि हुन्छ, के को गठबन्धन? ल गठबन्धन गरे रे, विकासको गठबन्धन हुनु पर्यो नि। यत्रो नेता चाहिन्छ हाम्रो देशमा। प्रदेश रे काम केही देख्नु भएको छ अहिलेसम्म प्रदेशको?
बालेन शाह सबैले ठुङ्गिरहेका छन्।
बालेन शाहलाई ठुङ्दैन नि त, बाख्रा बथानमा भेडा गयो भने बाँकी राख्छ, सबैले हान्दैन त्यसलाई, त्यो भिडबाटै निकाल्छ त्यसलाई। एउटाले गर्न लायो भने ए यसले मलाई फ्लप खुवाउनलाई यो हिरो बन्न लायो। अब यस्तो नेगेटिभ माइन्ड चलाएर हुन्छ। यहाँसम्म आउने माला लगाएर हिँडिरहेको हुन्छ। के हो त्यो 23 किलोको माला, 110 किलोको माला भने? श्रीमती चुलाएर बसुन्जेल रन्किनी बौलाउने, जब श्रीमती रिसाइसकेपछि आफू भाग्ने नसक्ने, त्यो चाहिँ असिना बर्सिन्छ नि एकछिन, हो त्यही किसिमले। अनि असिना प्रसाद भनेर नेताहरूलाई व्यङ्ग्य गर्ने भनेको उनीहरूलाई देखि नसहेर व्यङ्ग्य गरेको होइन, गल्ती औँल्याएको हो नि त। यहाँ चाहिँ कसरी हुन्छ पैसा कमाउने, कसरी हुन्छ भ्रष्टाचार गर्ने, कसरी हुन्छ विदेशमा पैसा लगेर राख्ने, कसरी हुन्छ यहाँ ब्याङ्कमा पैसा थुपार्ने, एउटा शालिग ठड्याउने काम त गर्नु नि। हेर्नु त एउटा भेरीतिर स्कुल जाने बच्चाले राम्रोसँग हिँडेर गएर उसलाई गाडीको सुविधा त छैन, हिँडेर जान त पाउनु पऱ्यो नि त। त्यो भेरी चढ्दाखेरि त्यो फेरीमा तारमा झुन्डेको देख्दा मन रुँदैन? ढुङ्गाको मन हो उनीहरूको, अलिकति लाज त हुन्छ नि त। काँस बाँस कपासलाई महत्त्व दिनु पऱ्यो कि धरहरालाई महत्त्व दिने होइन। त्यो ऐतिहासिक महत्त्व बिस्तारै गर्दा हुन्छ होइन। झापाको टावरलाई महत्त्व दिने होइन। अहिले मान्छे त्यहाँ बसेर के हेर्ने? जनताले यो मान्छे मन परेन है भनेर चुनावमा हराइदियो भने चोर बाटोबाट राष्ट्रिय सभा हुँदै लगेर मन्त्री बनाइसक्छ। यो दादागिरी होइन यो। अनि यी कुराहरू जनताले बुझ्न पर्दैन। त्यो भाषण गरिदिने, ठुल्ठुला कुरा गरिदिने, नयाँ आएर मिसन 84मा हामी देखाइदिन्छु भन्थाले हुँदा हुँदा त्यो 40 वर्षदेखि शासन चलाएर आउने शुद्ध मिसन 84 भन्थाले कि लाज मर्दो कुरो त यहाँ पो छ त। त्यो मिसन 84 किन चाहियो भने अझ 4 वर्ष बाँकी छ विकास गऱ्यो हुन्न खुरुखुरु।
भएर अहिले सबै मिसन 84 भनेर लागिसक्यो। समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ हास्य कलाकार शिवहरि पौडेल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, एकदम ठिक छु।
आराम हुनुहुन्छ? 71 सालमा आफ्नो जे खालको जागिर थियो यहाँको, त्यसबाट रिटायर भए पछाडिको त्यस पछाडिको फेज चाहिँ सामान्यतया अब रिटायर लाइफ 30 वर्ष देशलाई अरू क्षेत्रमा रहेर दिइसक्यो भनेपछि, सरकारी सेवामा बिताइसक्यो भनेपछि ए अब त भन्ने खालको हुन्छ। तर यहाँको चाहिँ त्यो अझै बढी चाम चाहिँ अझै कलाकारिता क्षेत्रमा अझै के गरौँ कसो गरौँ, त्यो केले तपाईँलाई ऊर्जा दिइराख्छ? यहीँबाट विषयवस्तु प्रवेश गरौँ।
होइन यस्तो छ, पहिला जागिर हुँदा पनि मैले 30 वर्ष राष्ट्र ब्याङ्कमा जागिर खाएँ, 3 वर्ष आइलिङ्गमा खाएँ, अनि 71 सालमा रिटायर भएँ। 71 साल पुसमा रिटायर भएको म। जागिर छँदा पनि मैले यो लाइन छोडेको थिइनँ, कला जोडिएकै लाइन थियो।
यो जोडिएकै लाइन थियो।
तर कस्तो किसिमले जोडिएको थियो भने 10 to 5 मलाई कसैले नै युज गर्न सक्दैन थियो। त्यो चाहिँ त अफिसलाई नै टाइम छुट्याउँथेँ मैले। 9:30 बजेभन्दा अगाडि कसैले मेरो सुटिङ गर्नु छ भने त्यो गर्थेँ।
अनि बेलुका 5 बजे पछाडि सुटिङ, रातभरि गर्दा नि केही फरक पर्दैन थियो। रातभरि सुटिङ भयो भने पनि बिहान 4-5 बजे आएर सुत्थेँ, 2-3 घन्टा सुत्थेँ, अनि 2-3 घन्टा सुतेर फेरि अफिसको लागि रेडी भएर आउने। अफिसमा आइसकेपछि कहीँ यताउता जाने ओर्ने चाहिँ मेरो केही पनि हुँदैन थियो। त्यसले गर्दाखेरि नै यो अब जागिर सँगसँगै त्यो किसिमले बढाइरहेको थिएँ। अहिले जागिर सिद्धेपछि त झन् फुल टाइम दिनु पाएँ, यसै पनि अपडेट भइरहेको छु।
अब त सहजै भयो, सिरियल पनि गरिराख्नु पनि भएकै छ।
सिरियल पनि गरिरहेको छु एउटा।
अनि अब यो अहिले पछिल्लो समय यो गाई जात्राको ट्रेन्ड भर्खरै सकियो पनि, त्यतातर्फ चाहिँ के कमी भयो अथवा के रह्यो?
हजुर, होइन, त्यहाँ पनि अब सांस्कृतिक संस्थानपट्टि कुरा भएको थियो होइन। भइसकेपछि अब यहाँ फेरि यता महाजात्रा हुने कुरा नि भइरहेको थियो, अनि महाजात्रामा गर्नुपर्छ भन्ने कुरा नि आइरहेको थियो। अनि अब यसो सोचेँ, अब धेरै भएको थियो गाई जात्रा नगरे, अनि ल नि त गरौँ भनेर राजाराम दाई, म र किरण दाई तिनजना मिलेर गर्ने भन्ने कुरा भएको थियो। अनि यतापट्टि महाजात्रा पनि हुँदैछ, अहिले किन त्यहाँ गर्ने, फेरि तत्कालै यता गरे हुन्छ, फेरि अर्को कमिक बनाउनु पर्यो, तत्कालै यता गर्नुपर्ने हुन्छ, सबैतिर किन दौडिने, एकपट्टि मात्रै गरौँला, अहिले त्यतापट्टि नगरौँ भन्ने प्रस्तावहरू आयो। अनि आएपछि ल ठिकै छ त भनेर अनि नगरे हो। नत्र गायत्रा गर्न स्टेजको प्रोग्राम जति मलाई अरू केही पनि कार्यक्रम राम्रो लाग्दैन। जति स्टेजमा पर्फर्म गर्न मजा आउँछ नि, त्यो अन्त मजा आउँदैन।
अब दर्शकहरूले चाहिँ सबभन्दा बढी स्टेजको कलाकारभन्दा बढी फिल्ममा देखेका कलाकारलाई बढी रुचाउने हुन्छ फेरि।
हो, किनकि स्टेजमा चाहिँ उहीँ जानु पर्यो हेर्नलाई, पर्दामा देखिने चाहिँ अब टेलिफिल्ममा खेल्ने त अझ बढी पपुलर हुन्छन्, किनकि घरैमा बसेर फुर्सदमा हेर्न पाइयो नि त।
पाइयो।
अब अझ हाम्रो जमानामा त के थियो भने युट्युब यसरी फर्स्ट आएको थिएन, टेलिभिजन हेर्न पनि सीमित टेलिभिजनले तोकेको टाइममा आउने टेलिफिल्म त्यही टाइम पारेर हेर्न पर्थ्यो। अब अहिले चाहिँ के छ भने युट्युबमा हाल्दै हुन्छ, आफूलाई भ्याएको टाइममा खोलेर हेर्न मिल्ने भयो। अब ठुलो पर्दाको चलचित्र चाहिँ हलमै जानुपर्छ, त्यसबाट पनि हतपति हुन त त्यो ठुलो पर्दाको कलाकारहरूलाई पनि पपुलर गराउनु त सानो पर्दा नै हो, त्यहाँको प्रोमोहरू त्यसैमा बज्छ, युट्युबमै आउँछ, अनि सरी युट्युबमै आउँछ, अनि हिरो हिरोइनीहरूका गीतहरू पनि त्यसैमा आउँछ। पपुलर गराउनु चाहिँ सानो पर्दा नै हो, अनि ठुलो पर्दा हेर्न नि उहीँ पुग्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो स्टेजको प्रोग्रामहरूमा चाहिँ बढी मेरो अलिकति इच्छा चाहिँ बढी हुन्छ।
अलिकति यो हास्य क्षेत्रमै जाउँ न, जस्तो यहाँले म आफैले पनि याद गरेको सम्भवतः त्यो करोडपति फिल्ममा जस्तो लाग्छ हजुरले खेल्नुभएको त्यो उसमा। अब मदन कृष्ण हरिवंश उहाँहरूले त पहिल्यैदेखि त्यसरी जोडेर आउनुभएको, यहाँहरूको पनि लामो योगदान छ। यो हास्य व्यङ्ग्य चाहिँ खास गरी यो नेपाली फिल्म इन्डस्ट्रीमा ठ्याक्क त्यो प्रवेश गर्ने, त्यसलाई स्थापित गराउने, एउटा हिरो भन्ने पात्रलाई चाहिँ सबैले रुचाउने र उसको एकदम नजिकको साथी हुने, त्यो कसरी त्यो खालको कन्सेप्चुअल फ्रेमवर्क क्रिएट हुन्छ त?
हो, समस्या त्यही थियो। अब मैले पनि अहिले झन्डै 70वटाको हाराहारीमा ठुलो पर्दाको चलचित्र खेलेको छु, तर एकजनाले पनि त ठुलो पर्दामा खेलेर छस् नि त फलानु फिल्म हेरेको थिएँ भनेनन्, किनकि त्यो हिरो हिरोइनीहरूलाई हाइलाइट गराइरहेको हुन्छ। अनि हामीलाई त त्यतिखेर त अब एउटा जोकरको टाइपमा हिरो हिरोइनले लभ गरिरहेको ठाउँमा यसो देखेर जिस्क्याउने, हिरोको पछि पछि लाग्ने त्यस्तो रोलहरू मात्रै हुन्थ्यो। नभई नहुने थियो, छन् चाहिँ हास्य कलाकार पनि नभई नहुने, प्राथमिकतामा पनि नराख्ने त्यो अवस्था थियो। अब अहिले आएर चाहिँ हास्य कलाकारको माहौल अब लिडिङै गर्नेसम्म पुगे हास्य कलाकारहरू, एउटा सिँगै फिल्म पनि लिडिङ गरिदिन सक्ने, टेलिफिल्म पनि पुरै लिडिङ गरिदिन सक्ने, स्टेज पनि खाइदिन सक्ने, किनकि एक किसिमको अलराउन्डर पनि भयो। अझ हामी चाहिँ के गर्छौँ भने लेख्न पनि सक्छौँ, डाइरेक्सन गर्न पनि सक्छौँ, खेल्न पनि सक्छौँ, त्यसले गर्दाखेरि नै अपडेट भइरहेछौँ हुन चाहिँ। अब अहिले आएर चाहिँ अब हाम्रो जेनेरेसनलाई भन्दा अहिलेको नयाँ जेनेरेसनहरू पनि आए,
फेरि कमेडी क्लबहरू पनि सुरु भए।
हो कमेडी क्लबहरू पनि सुरु भए। अब ती चिजहरूमा पनि कतिपय म पाउँछु, कतिपय अहिलेका नयाँ नयाँ कमिकहरू यताउता स्टेजतिर नि दिइरहेको ठाउँमा नि पाउँछु। त्यो हाम्रै पहिलाका कमिकहरूलाई बेस मानेर उनीहरूले गरिरहेको पाउँछु कि म। अनि मसलाहरू पनि करिब करिब उस्तै उस्तै नै हुनु खोज्छ, अलिकति मोडिफाई गरेर दिइरहेको हुन्छन्। अनि त्यो खुसी पनि लाग्छ। अब उनीहरूले अब एक किसिमले हामीलाई त्यो जेनेरेसनले हेर्नेले त हामीलाई सम्झिन्छन् त्यो हेर्दा हेर्दै। नयाँ जेनेरेसनको अगाडि चाहिँ अब यो नयाँ जेनेरेसन, किनकि क्रिएसन गर्न गाह्रो छ नि त, क्रिएसन हो हँसाउनु पर्यो।
अरूलाई हँसाइदिनु पर्यो।
अझ स्टेजमा त तुरुन्तै यहाँ उफ्रेर बोल्दा बोल्दै त्यहाँबाट हाँसिदिए भने राम्रो भयो, हाँस्दैनन् भने राम्रो भएन, तुरुन्तै रियाक्ट आउने ठाउँ हो त्यो त, तुरुन्तै खुसी हुने तुरुन्तै निराश हुनुपर्ने ठाउँ हो। त्यसले गर्दाखेरि अब हाम्रो पालामा त्यही हो कि एउटा जुङ्गा छोटो बनाइदिने, नाकमा यसो कालो लगाइदिने, टोपी त्यस्तै लगाइदिने, अनि एउटा केटी जोडी राखिदिने, अनि बिचबिचमा यसो टाइम ल्याप्सको लागि मान्छेलाई यसो हाँस्नलाई एउटा ठाउँ राखिदिने, त्यो किसिमको ऊ थियो। त्यसले गर्दाखेरि खासै हामीलाई चाहिँ प्राथमिकतामा पर्दैन थियौँ हामी।
त्यो खालको क्यारेक्टरभित्र जाँदै गर्दाखेरि जीवनका कुनै फेजमा कुनै मुभीले अथवा पछाडिका जिरे खोर्सानीसम्म त म आउँला, तर त्योभन्दा त्यति बेलाका यस्तो पनि खेलेको भन्ने खालको एक किसिमको हेरेको भावना अथवा होइन यो चाहिँ असाध्यै राम्रो भयो है भन्ने भावना आफूलाई पनि हुन्छ नि, एउटा रिमार्केबल क्यारेक्टर कुनै याद छ हजुरलाई?
राम्रो चाहिँ त म अब देवीबाटै लाइटमा आएको हो, देवी टेलिफिल्मबाटै होइन।
हो
त्यो एबनर्मल क्यारेक्टर गरेको थिएँ देवीमा चाहिँ, त्यो भगभकेर उ गर्ने, ए देवी तँ कहाँ गएको भने बिहानदेखि खोज्दा खोज्दै यो क्यारेक्टर थियो।
फेरि लामो चल्यो नि देवी त फेरि।
लामो चल्यो, 100 भागसम्म चल्यो। त्यो बेलाको 100 भाग भनेको युनिसेफले बनाएको हो, अमेरिकी प्रोजेक्ट। त्यो एउटा एकदमै राम्रो थियो टेलिफिल्म। त्यसमा चाहिँ त्यसबाट दर्शकहरूले चिन्नुभयो भनेपछि सिद्धिहाल्यो, त्यसैलाई फलो गर्नुभयो। त्यसपछि आएर चाहिँ अब अलिकति खेलेको मजा नआएको भने चाहिँ दर्शकबाट मैले गाली खाएको चाहिँ मुना मदन फिल्मबाट, किनकि मुना मदनमा मैले भिलेनको रोल खेलेँ। मदन भोट जान्छ, मदनलाई भोट जान उक्साउने, उक्साएर उहाँ भोटबाट पैसा कमाएर आइसकेपछि मदनलाई हैजा लाग्छ, अनि बाटोमा मदन बिरामी हुन्छ। त्यो अवस्थामा पनि मैले उसलाई छोडेर हिँडेको क्यारेक्टर थियो। मलाई दर्शकले हलमा सँगसँगै गएर हेरे होइन, बाहिर निक्लिँदाखेरि तारिफ गर्लान् भने त त्यस्तो रोल पनि गर्ने लाज लाग्दैन तपाईँलाई? हँसाउनु पर्ने मान्छेले त्यस्तो रोल गर्दा त्यस्तो रिस उठ्दो रोल गरेर भएर बहुत कराउनु भएको थियो कि। किनकि हामी पर्दामा देखिसकेपछि अहिले पनि मैले बनाएको हिस्सा बुढी खिस्सा दाँत छ, मैले सिरियस टेलिफिल्म पनि सुरु गरेको थिएँ। हामीलाई पर्दामा देखिसकेपछि चाहिँ राजाराम दाई हामीहरूलाई चाहिँ पर्दामा देखिसकेपछि मान्छेले हँसाउनै पर्छ भन्ने सोच्दा रहेछन् कि यिनीहरूले सिरियस
एउटा क्यारेक्टर चाहिँ त्यो भित्र बसिसकेपछि त्योभन्दा बाहिर अरू खालको क्यारेक्टर चाहिँ रुचाउँदै नरुचाउने हुँदो रहेछ नि।
हो रुचाउनै नखोज्ने। अनि त्यसले गर्दाखेरि कार्यक्रम गर्न नि गाह्रो भइरहेछ कि कहिलेकाहीँ त सिरियस पनि अलिकति भेराइटिज पनि त ल्याउनु पऱ्यो नि त। अनि त्यो ल्याउन खोज्दाखेरि चाहिँ अलिकति सिरियस किसिमको कुराहरू लेखेर सिरियलमा अलिकति सिरियस सिनहरू राखिदियो, नपचाउने, हँसाउने नै खोज्ने कि।
भनेको यो दर्शकहरूको ट्रेन्डको कारणले हो अथवा के कारणले हो? जस्तो कलाकारहरूले त आफ्नो हिसाबले मेहनत गरेर त्यहाँ हरेक हिसाबले ल्याइराख्नु भएकै हुन्छ। यहाँ भारततिर चाहिँ जस्तो अब यहाँहरूकै पालाबाट चलन चल्तीका ती हिरोहरूले पछि हास्य व्यङ्ग्यमा झरे अक्षय कुमारदेखि सबैले त्यसलाई पनि रुचाए। अब यहाँले अघि भनिहाल्नुभयो मैले भिलेन खेलेँ भनेदेखि त्यसलाई स्वीकार्दै नस्वीकार्ने ट्रेन्ड आयो भने।
हो, त्यो चाहिँ एकदमै गाह्रो। अब इन्डियामा चाहिँ कस्तो छ भने सबैले पनि नस्वीकारे होला नि, धेरै जनसङ्ख्या भएको ठाउँमा थोरैले स्वीकार्दा पनि भ्युज करोडौँ गइरहेको देखिन्छ, अनि त्यसमा धेरैले मन परायो भने जस्तो देखिन्छ। हाम्रो त सीमित बजार छ। त्यसले गर्दाखेरि अब मैले मेरो चाहिँ भावना, मेरो व्यक्तिगत भावना चाहिँ कस्तो छ भने कुनै पनि कार्यक्रमहरू बनाउँदाखेरि अलिकति समाज उठोस् कि, पहिलाको कुराहरू नदोहोरियोस्। किनकि अब पहिला पहिला सासूले बुहारीलाई भुत्ल्याउने, पानी लिनु गएको ठाउँमा भुत्ल्याएर बारीमै लडाउने, पानी घोप्ट्याइदिने, खान नदिने, राम्रोसँग गोठमा सुताउने, लोग्ने जाँड खाएर आएर सुहानीलाई कुट्ने। अब पनि हामी त्यही ट्रेन्डमा गयौँ भने समाज कहिले उठ्ने? समाजले अझ पनि त्यस्तै मन पराउँदैछ।
त्यो रिफ्लेक्सन चाहिँ त्यति बेलाको त्यो छाप परेर यही खालको परिराखेको हो कि नभए भने समाज एक चरणको एक खालको अपडेट गर्न खोज्छ, तर क्यारेक्टरले चाहिँ फेरि त्यही मागिराख्ने अथवा भनौँ न कथाले त्यही भित्र गयो भने रुचाइदिने दर्शकले हेरिदिने, अलिक नयाँ खालको भयो भने चाहिँ।
हो होइन, यो यसमा पनि के रहेछ भने बौद्धिक स्तरको दर्शकहरू पनि हुनुहुन्छ होइन, तर महिला र केटाकेटीहरूलाई समाइदियो भने भ्युज बढी जाने रहेछ, पुरुषलाई समाएको टेलिफिल्मले भ्युज बढी नजाँदो रहेछ, मैले देखाएको चाहिँ होइन अहिलेको परिप्रेक्ष्यमा। तर जहाँ जे जस्तो सुकै भए पनि हामीले कुनै पनि कार्यक्रम बनाइसकेपछि आधा घन्टाको प्रोग्राम बनाउँदा 15 मिनट हामीले काल्पनिक कुराहरू दिएछौँ भने पनि 15 मिनट चाहिँ सन्देश दिनैपर्छ, राम्रै कुरा दिनैपर्छ, किनकि समाजमा अलिकति राम्रै कुरा जाओस्, छाप छोड्नै पर्छ। मैले अहिले बनाएको टेलिसिरियलमा चाहिँ कस्तो छ भने एउटा महिलाले दुईटा पुरुषलाई बिहा गरेर राखेको पनि देखाएको छु। त्यो मेरो सेन्समा के थियो भने प्रत्येक पुरुषहरूले दुईटा महिला ल्याएर श्रीमती राखेका हुन्छन् होइन, त्यो दुईटा श्रीमती राख्दा त्यो श्रीमतीहरूले आधी आधी माया पाउँछन् नि त। सकेसम्म त एक पक्ष लाग्दिन्छ लोग्नी, अर्कोलाई हेला गरिरहेको हुन्छ, काम गर्ने एउटा मात्रै हुन्छ, अर्को बसी बसी कान्छी श्रीमती भन्छन् नि त, कान्छी श्रीमती बसी बसी खाने लोग्नीको प्यारो पछि लिएर आएको नयाँ पनि हुन्छ, ऊ पुरानीले दुःख पाउने, हेला गर्ने, आखिरमा त्यो नयाँलाई पनि त शान्ति त हुँदैन नि त, मेरो सौता छ भन्ने हुन्छ। त्यो किसिमको पीडा महिलालाई हुन्छ भने यदि हाम्रो समाजमा एउटा महिलाले दुईटा पुरुष राखे भने त्यो पुरुषहरूलाई कस्तो हुन्छ त्यो महसुस गराउनु खोजेको हो। अब यहाँ कतिले त बुझ्नुहुन्न कि एउटा महिलाले दुईटा पुरुष राख्छ भन्छ। हाम्रै पश्चिमतिर एउटा समाज छ, 4जनासम्म एउटा महिलाले
हुम्लातिर त त्यो नै आइसक्यो अरे।
श्रीमान राखेको घटनै छ। विदेशतिर कति छ कति, एउटा महिलाले दुईटा पुरुष राखेको घटना त काठमाडौँमा नि मैले नै देखाएको छु होइन। अब ती कुराहरूलाई देखाउँदा पनि ती चिज उहाँहरूलाई पच्न गाह्रो कि होइन भन्ने, नदेखाएको चिज होइन नै भन्ने उहाँहरूले बुझ्न खोज्नुहुन्न। फेरि यो चिज कहाँनिर यस्तो रहेछ, यो भएरै दिया हो कि नभएरै दिया हो कि त्यो छैन कि यस्तो पनि हुन्छ फ्याट्ट। अब अस्ति मैले एउटा म अमेरिका गएको थिएँ, फेरि अमेरिका जान लाग्यो भनेर धाक लेखा देखा होइन। अमेरिका जाँदाखेरि मैले यहाँ सिरियल गरिरहेको थिएँ, भाइहरूले सिरियल गरिरहनु भएको थियो, म पनि टुट्न भएन भनेर भाइहरूले दाइको पनि केही न केही अंश खिचेर पठाउनु भन्नुभएको थियो। अब म 1.5-2 महिनाको लागि गएको थिएँ, अब मैले के चाहिँ खिचेर पठाउनु त्यहाँबाट अमेरिकाबाट होइन। अब त्यहाँ गएर घुमेको उ गरेको फुर्ती लागेको खिचेर देखाउने कुरा नि आएन। त्यहाँको एउटा दिनै पऱ्यो, एउटा टेलिफिल्ममै लिङ्क हुने दिनु पऱ्यो भनेपछि यसो दिमागमा आयो।
थिम दिनै पर्यो फेरि।
हिँडेर जाने चलन छ नि अमेरिका, 50-60 लाख 80 लाख खुवाएर 1.5 महिना 2 महिना 3 महिना लाएर हिँडेर जाने केस छ। अनि उहाँ बाटोभरि कोही मर्छन्, कोही दुःख पाएर बल्ल बल्ल अमेरिका छिर्या हुन्छन् मेक्सिकन बोर्डरबाट। अनि छिरिसकेपछि पनि पुलिसले इलिगल रूपमा भेट्यो, इलिगल रूपमा हिँडेको देखिहाल्छ, अब कागज बन्या हुँदैन। इलिगल मान्छेलाई भेट्दाखेरि यो यताबाट हिँडेर आएर छ भनेर पुलिसले डिपोर्ट गरिदिन्छ। ती मर्काहरूलाई देखाउनलाई हालेको थिएँ, कति कमेन्टहरू आएको थियो that यो वाहियात कथा, यो हिँडेर पनि अमेरिका जान्छ। अब थाहा नभएका मान्छेहरू पनि छन् कि त्यस्ता किसिमका छन्। मैले चाहिँ कतै न कतै केही यसरी जान हुँदैन, यस्तो हुन्छ है भन्ने किसिमको काहीँ न काहीँ सन्देश हुन्छ। जस्तो कि जिरे खुर्सानीको कुरा गरौँ, अघि हजुरले जिरे खुर्सानीको कुरा पछि आउँछ भनिरहेको थियो, म अहिले यहीँ निकालिदिन्छु।
प्लिज। हजुर, हो
जिरे खुर्सानीमा मेरो दुईवटा श्रीमती थियो।
हो,
हामीलाई एकपल्ट महिला समूहले बोलाएर केरकार पनि भयो,
यो दुईटा राखेर यो खालको सन्देश दियो भनेर।
एकै हामी महिला त्यति सस्ता छौँ, एउटै पुरुषले दुई दुईवटा राख्न मिल्ने, त्यस्तो देखाउने तपाईँहरू के सन्देश दिनु खोज्नुभएको? अब त्यसमा हाम्रो सन्देश के थियो भने दुईवटा श्रीमती नराख। दुईवटा श्रीमती राख्दा मैले कति दुःख पाएको थिएँ, दुईटै श्रीमती झगडा गरेका हुन्छन्, मलाई दुईटैले प्रेसर कुकरले नै हानेर डाडुले हानेर लखड्थे, घरमा बसी खप्नु हुँदैन थियो होइन।
हो,
ल हेर, दुईवटा श्रीमती राख्नलाई यो समस्या आउन सक्छ है भनेर त्यो दिएको सन्देश कसैले बुझ्नु भएन होइन। खालि दुईवटा श्रीमती राख्यो समाजमा विकृति ल्यायो भन्ने मात्रै आयो कि। अब यी कुराहरू बुझ्नुपर्छ, बुझ्न चाहिँ, किनकि हामीले त्यो अलि समाज अलिकति उठेन, समाजले यस्ता कुरा बुझेन भनेर हामी पनि तल झर्ने कुरा आउँदैन। समाजलाई त कसरी हुन्छ, यो किसिम यस्तो हुनुपर्छ, यो किसिमको यस्तो हुनुपर्छ भनेर दिनुपर्छ। त्यही कुराहरू हामीले भोलि दिइरह्यौँ भने अबको जेनेरेसनले पनि सासूलाई राम्रो नभन्ला, सासूले बुहारी त हेलै गर्नु पर्ने रहेछ, काम गर्नै ल्याएको चिज रहेछ यो भन्ने सम्झेलान्। अब त सासूले बुहारीलाई आमा छोरी बनाएको, छोरीले आफ्नै आमा मानेको, यो देखाउने हो नि त। चाहे भ्यू जाओस् नजाओस्, कसैले मन पराउन् नपराउन्, सन्तुष्टि त आफूलाई सन्तुष्टि त हुनु पऱ्यो नि त।
कम्तीमा परिवर्तन भयो भन्ने।
मैले टेलिफिल्म बनाइसकेपछि समाजमा मैले छाप छोड्दैछु है, अब नहेर्नेले हेर्नुहुन्न, मन पराउनुहुन्न, त्यो चिज नेगेटिभै मन पराउनुहुन्छ भने त भन्नु केही छैन।
त्यो जिरे खुर्सानीकै पाटोमा पनि त्यो लामो समय टिको पनि एक खालको छाप पनि बनायो।
हजुर
सम्भवतः त्यसले नै अझै बढी अमिट छाप छोडो होला यहाँहरूलाई पनि समाजमा।
होइन, त्यही छापले नै मलाई अहिलेसम्म कति भाइरल भएका कलाकारहरू हुन्छन् होइन। अनि त्यो ग्रुपमा हामी यसो हिँड्यौँ भने पहिला ढ्याक्क उहाँहरूलाई झम्टिनुहुन्छ दर्शकले होइन, भाइरल मान्छेमा। अनि त्यो गरेपछि अबै मुख हान्नु जस्तो नि रहेछ नि त भाइ, अनि यतापट्टि आउनुहुन्छ। तर भाइरल हुने कलाकार हराइसक्छन्, हामी चाहिँ यताउतै रहिरहँदा रहेछौँ कि त्यति दर्शकको मनमा चाहिँ बसेका छौँ। त्यत्तिको लागि चाहिँ म दर्शकलाई एकदमै कोटी कोटी प्रणाम गर्न चाहन्छु, किनकि बिर्सिदिनु भएको छैन, सम्मान त्यत्तिकै छ। त्यही किसिमले पनि हामीले दर्शकलाई हेपेर जे पाए त्यही नराम्रो पनि नदिउँ कार्यक्रम, उहाँहरूलाई पनि केही अलिकति दिमागी ज्ञान पनि होस्, शब्दहरू पनि त्यस्तै त्यस्तै राखौँ, दोहोरो अर्थी लाग्ने शब्दहरू किन राखिदिने, भोलि अब आउने जेनेरेसनलाई त भोलि राष्ट्र हाँक्नुपर्छ, यी अहिलेकै बुढाखाडाहरूले सधैँ त हाँक्दैनन्, भोलि उनीहरूलाई पनि राम्रै सन्देश दिन पाइयो भने राम्रो होला भनेर मैले चाहिँ आफ्नो सन्तुष्टिको लागि पनि सकभर पोजिटिभै कुराहरू दिन्छु।
त्यो डायलगको पार्टमा चाहिँ त्यो प्वाक्क मुखा हान्नु जस्तो चाहिँ कसरी त्यो क्रिएट भयो, त्यो मुखै हान्ने? अब अहिले यहाँले तयार गर्नुभएको नि खिस्सा हिस्सा बुढी खिस्सा त्यो बुढीकै प्रसङ्ग जोडिँदो रहेछ।
यो चाहिँ मैले खिच्दा बुढीको प्रसङ्ग छ। यो चाहिँ कस्तो भयो भने हिस्सा बुढी खिस्सा दाँत भन्ने हाम्रो उखान।
हो।
कुनै पनि काम गर्न लाए फेल भइरहने, अब सफ्रिन सफ्रिन लाए राम्रो हुन्छ कि भन्यो त्यो कुरा नेगेटिभ भइदिन्छ, बिग्रिदिन्छ। त्यो भएपछि हामीले के भन्छौँ, के न हुन्छ भनेर गएको थिइस् नि, आखिर हिस्सा बुढी खिस्सा दाँत भएन। त्यो सेन्स हो। त्यो बुझ्नेले कसरी बुझ्नु भएको छ थाहा छैन होइन। अब त्यो हिस्सा बुढी खिस्सा दाँत भनेको अब त्यो महिलामा मात्रै सीमित भयो। मैले खालि त्यो उखान टुक्कालाई लिइदिएर यो सबैतिर फेल भएको मान्छेले गर्ने कुराहरू भनेर त्यो गरिदिएको हो। अब यो मुख प्वाक्क मुखा हान्नु जस्तो भन्ने चिज चाहिँ यो कहिलेकाहीँ कसैले बढी बोल्यो भने, नमिल्ने कुरा बोल्यो भने, नेगेटिभ कुरा बोल्यो भने, अलि अलि मै हुँ भन्ने मान्छेले सम्झाउनु पऱ्यो भने त्यो मूर्खलाई प्वाक्क मुखा हान्नु जस्तो जे पायो त्यही बोल्छ, अलिकति यसलाई यही कुरालाई राम्रोसँग बोल्न सक्दैनस् भनेर हामी गाली गर्दा बोलीचालीको भाषामा आउँछ नि। हो, जिरे खुर्सानीको पहिलो भागमा मलाई पनि थाहा छैन, यो मैले धेरै ठाउँ भनिसकेको छु। त्यहाँ मेरो एउटा पिए हुन्छ, अनि पिएले मलाई एउटा फिरफिरे कला केन्द्र भन्नेको उद्घाटन गर्नलाई जान्छ। म नेता, नेपाल बन्दको दिन हुन्छ। त्यो हिरो पुग एउटा साइकल टाइपको मोटरसाइकल आउँथ्यो नि पहिला, त्यो मोटरसाइकलमा पिएले चढाएर मलाई पछाडि राखेर त्यही मोटरसाइकलमा झन्डा राखेर मलाई उद्घाटन गर्न लाग्छ। लाग्दाखेरि त त्यहाँ मिडिया केही पनि देख्दैन, अनि त्यो मिडिया पनि देख्दैन, त्यहाँ पत्रकारहरू पनि कोही देख्दैन। नदेखिसकेपछि अब नेतालाई त आफूले बोलिसकेपछि भाषण गरिसकेपछि त बेलुका टिभीमा आओस्, भोलि पत्र पत्रिकामा आओस्, त्यो चलन थियो नि त पहिला। अनि त्यो किसिममा नदेखेपछि अनि पिएलाई गाली गरेको शब्द हो त्यो, होइन ए विक्रम तैँले यो कस्तो ठाउँमा ल्याएको हो मलाई, मुखा हान्नु जस्तो एउटा तरिका हुन्छ नि, न पत्रकारहरू छन् न कुनै टिभी च्यानलहरू आएको छ, गाली गरेँ सिद्धियो। पहिलो एपिसोड आयो, दोस्रो एपिसोड पनि हामीले खिच्यौँ आयो। दोस्रो एपिसोडमा मैले मुखा हान्नु जस्तो भन्नु बिर्सेछु। पहिलो एपिसोडमा एक दुईपल्ट भनेको थिएँ। अनि एक दिन त्यहाँ त्रिपुरेश्वरमा अफिस जाँदै थिएँ, जहाँ जाँदै एकजनाले भेट्नुभयो कि बाटोमा दर्शकले, अनि ओहो शिवरजी तपाईँहरूले नयाँ सिरियल सुरु गर्नुभएको रहेछ, ल धेरै धेरै शुभकामना छ तपाईँहरूलाई, राम्रो होस्, एकदमै राम्रो लाग्यो। तर एउटा कुरा, दुई एपिसोड हेरेँ मैले, पहिलो एपिसोडमा तपाईँले मुखा हान्नु जस्तो भनेर गाली गरे, कति राम्रो थियो त्यो पिएलाई, दोस्रो एपिसोडमा भन्नु भएन नि भनेपछि मलाई ओहो यो थेगोले क्लिक गर्छ है क्या भनेर अनि तेस्रो एपिसोडदेखि कन्टिन्यू राखेको आज सबै दर्शकको अगाडि।
अनि यो असिना प्रसाद भन्ने नाम कसरी जोड्ने त फेरि त्यहाँ?
यो असिना प्रसाद भने चाहिँ अब जहाँ पनि फुर्ती लाउने असिना वर्षे जस्तो हो नि, असिना वार्र वर्षिन्छ सिद्धिन्छ नि, हो त्यो क्यारेक्टर थियो मेरो जिरे खुर्सानीमा। किन सबैलाई यसो दुःख दिए जस्तो गर्ने, अनि स्वास्नीहरूसँग पनि रन्किए जस्तो गर्ने, श्रीमती चुलाएर बसुन्जेल रन्किने बौलाउने, जब श्रीमती रिसाइसकेपछि आफू भाग्ने नसक्ने, त्यो चाहिँ असिना वर्षिन्छ नि एकछिन, हो त्यही किसिमले अनि असिना प्रसाद भनेर।
त्यो यो कलाकारिताको कुरासँगै जोडिने। अब यहाँहरूले व्यङ्ग्य गर्दाखेरि सबभन्दा बढी व्यङ्ग्य बाण त्यो राजनीतिज्ञहरूलाई नै हुन्छ।
हो, विकृति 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 जेमा छ त्यसैमा बढी गर्ने हो,
अब राजनीतिज्ञहरू फेरि नेताहरू सबभन्दा बढी हामीले गरेको भन्दादेखि छोड्दैनन्, अहिले पनि आइराखेकै ट्रेन्ड छ।
छोड्दैन। हो
नेताहरूलाई नै प्रहार चाहिँ कसरी हुन्छ त्यो यो हाँस्य व्यङ्ग्य सेक्टरबाट?
होइन, हाम्रो मसला कहाँ बढी पाइन्छ? हामीलाई त दर्शकहरूले मन पराउने घतलाग्दो चिज गर्नु पर्यो। नेताहरूलाई व्यङ्ग्य गर्ने भनेको उनीहरूलाई देखि नसहेर व्यङ्ग्य गरेको होइन, गल्ती औँल्याएको हो नि त। यहाँ यहाँ तपाईँहरूको गल्ती छ है भनेर नै औँल्याएको हो। अनि फेरि दर्शकहरूले हामी हास्य कलाकार, हास्य व्यङ्ग्य कलाकारहरूबाट खोज्ने नै त्यही चिज हो। दर्शकहरूलाई पनि थाहा हुन्छ त्यो कुरा, यो नेताले यस्तो गर्यो, यो नेताले यस्तो गर्यो, यसले राम्रो गर्यो, यसले नराम्रो गर्यो, यसले भ्रष्टाचार गर्यो, यसले पदमा गएर आफ्नो पदीय दायित्व निर्वाह गर्न सकेन भन्ने कुराहरू दर्शकलाई पनि थाहा हुन्छ। तर त्यही कुरा हामीले सार्वजनिक रूपमा भनिदिँदाखेरि हामीलाई पनि मजा आउने, केही चेतना हामीले नेताहरूलाई नि दियौँ, दर्शकहरूलाई नि यो चिजले घत लाग्यो भन्ने। त्यसले गर्दाखेरि म भन्छु जुन चिजमा बढी विकृति छ, जस्तो कि हामीले राजनीतिक विकृति मात्रै औँल्याउँदैनौँ, न्यु रोडतिर जाँदाखेरि छोटा छोटा लुगा लगाएर हिँड्ने भाइ बहिनीहरूलाई नि भन्छौँ, च्यातेको प्यान्ट लगाएर हिँड्ने भाइहरूलाई, छोटा छोटा मिनी स्कर्ट लगाएर हिँड्ने बहिनीहरूलाई, त्यस्तालाई पनि त हामीले व्यङ्ग्य गरिरहेको हुन्छौँ नि त। यसले समाजमा राम्रो गर्दैन, लाउनु भयो होला, आफ्नो खुसीले लाउनु भयो होला, तपाईँहरूको खुसीमा हामीलाई हस्तक्षेप गर्नु छैन, तर यी चिजले समाजमा पनि कतिको असर गरिरहेछ भन्ने कुरा नि त गर्नु पऱ्यो नि। किनकि अब कस्तो मान्छेलाई सुहाउँछ भने नि, मेरो विचारमा पढ्न पनि ट्यालेन्ट, ज्ञान बुद्धि भएको पोजिटिभ मान्छे छ भने त्यस्तोले फेरि च्यातेको प्यान्ट नि लाएर हिँड्न मिल्यो, मिनी स्कर्ट लाएर हिँड्न नि मिल्यो, सुहायो नि। कुनै न कुनै स्वभावले जितेर त्यो कुरा पच्छ कि केही पनि नआउने, खालि विकृति मात्रै फैलाएर हिँड्नेहरूलाई त व्यङ्ग्य हान्नै पऱ्यो, यसो नगर भनेर। पढाइसढाइमा ध्यान छैन, खालि पोसाक सोसाकमा ध्यान, अनि विदेशी विकृतिहरू ल्याउने भित्र्याउने त्यही चिज मान्ने। अहिले हेर्नु नि सर, नेपाली न्यु इयरमा काठमाडौँ नै हाम्रै नेपाल हेरौँ कस्तो हुन्छ, इङ्ग्लिस न्यु इयरमा कति सिँगारिन्छ, कति दौडधुप हुन्छ होइन। अनि पोहोरको न्यु इयरमा म ठमेल गएको थिएँ, मलाई नेपालमै छु जस्तो लागेन।
हजुर, भनेको जनवरी 1 कि वैशाख 1 मा?
जनवरी 1मा नेपाली नयाँ वर्षमा त केही पनि हुँदैन। अब हुन त मेरो जन्मदिन परेर नि होला, मेरो जन्मदिन नेपाली नयाँ वर्षमा
होइन, तपाईँको जन्मदिनकै आधारले होइन, मनाउने त मनाइरहेकै हुन्छ नि।
भन्ने नि त्यो होइन। नेपाली नयाँ वर्ष एउटा के भने सबैले आफ्नो चिज मनाउने हो। जस्तो कि इङ्ग्लिस न्यु इयर इङ्ग्लिस मनाउनेले नै मनाउँछन्, भुटनिजहरूले आफ्नै चिज मनाउँछन्, मुस्लिमले आफ्नै मनाउँछन् होइन। उनीहरूको जे जे संस्कार छ त्यसलाई मनाउँदा के चाहिँ घाटा छ भन्छु कि म। किन हामीले अरूको सिको गर्न पर्यो, त्यो पनि नेपालमा बसेर। ल विदेशमा गएर बसेको मान्छेले भोलि विदेशीहरूले केही भन्लान्, त विदेशबाट आएको इमिग्रेन्ट होस्, विदेशबाट आएको मान्छे तैँले आफ्नो देशको मनाउने, यहाँ हाम्रो देशमा बसेर कमाउने, यहाँ खाने, अनि तेरो देशको संस्कार मनाउने भन्ला भन्ने डरले त्यहाँका साथीहरू पनि हुन्छन्, विदेशी साथीहरू पनि हुन्छन्, उनीहरूलाई खुसी बनाउन नि उनीहरूको उसमा चाडपर्वमा लागे पनि ठिकै हो। तर म के भन्छु भने मैले विदेशी चिज केही पनि मन गर्नु हुँदैन भने पनि होइन, नराम्रो चिज नमनाऊ, नगरौँ होइन, राम्रा चिज सबैको मनाऊ। मुस्लिमले मनाउने चाडपर्व पनि मनाऊ, हाम्रै देशमा विभिन्न जात जातिले मनाउने पनि हामी सबैले मिलेर मनाऊ, कसैले कसैको चाडपर्वलाई हेला नगरौँ, ब्यालेन्स गरिदिउँ सबै चिजलाई होइन, सबै चिजलाई माथि लिएर आउँ, यो तेरो यो मेरो नभनौँ। विदेशी न्यु इयर नि मनाउने नमनाउने होइन, मनाउनुहोस्, तर त्यो सँगसँगै त्यसै गरेर नेपाली पनि त मनाउनु पर्यो नि त। आज हेर्नु त वैज्ञानिक रूपमा कति राम्रो छ, वर्षभरि काम गरिन्छ, मङ्सिरमा धान भित्र्याउने बेलामा, उसमा माघमा गहुँसौँ काट्ने बेला के के हुन्छ, यो माघको बाली भित्र्याउने बेलामा घिउ चाकु जाडो हुन्छ, जिउमा सर्दी लाग्ला भन्ने डर हुन्छ, घिउ चाकु खाएपछि सर्दी फाल्छ। वैज्ञानिक कारणहरू छन् नि त चाडपर्व। असारमा धान रोप्ने बेला हुन्छ होइन, दही चिउरा मजाले असार 15 मा दही चिउरा खाने चाड कति राम्रो छ, साउनमा खिर खाने कति राम्रो छ, साउनमा हरियो परियो हुन्छ, गाईबस्तु नि ब्याउँछ, हरियो परियो घाँस खाएको हुन्छ, त्यो गाईबस्तुको दही दुधले दही चिउरा खाँदाखेरि खिर खाँदा कति मजा आउँछ। हरेक चिज हेर्ने हो भने वैज्ञानिक कारण छ। हाम्रो नेपाली चाडपर्व कुनै पनि नराम्रो छैन। अहिले मलाई दुःख लाग्छ, काठमाडौँमा पहिला वर्षमा कतिवटा जात्राहरू मनाइन्थ्यो, बाहिरबाट आएका विदेशी कति रमाउँथे त्यसमा, अहिले खोइ अहिलेको जेनेरेसनमा त्यो देखिँदै देखिएको छैन। किनकि मान्छे वर्षभरि दुःख गरेर खेती किसानी गरेर एक दिन त जात्रा मात्र रमाइलो चाडपर्वमा रमाउनु पऱ्यो नि त। त्यो चिजमा पनि यो तेरो यो मेरो यो यस्तो यो उस्तो भनेर त्यो चाहिँ नहोस् भन्ठान्छु म।
यो नेता र राजनीतिज्ञप्रतिको व्यङ्ग्यको पाटोमा चाहिँ अहिले केही राजनीतिज्ञ जस्तो बालेन शाह, अरू सबै शीर्ष नेताहरू इभन प्रधानमन्त्रीलाई पनि भटाभट व्यङ्ग्य कसेको देखिन्छ, बालेन शाहलाई चाहिँ त्यस्तो गरेको देखिएन।
हजुर हजुर, होइन यस्तो छ, नेपालीहरूले विकास देख्न पाएको छैन बिचरा। कसैले विकास गरिदियो भने त्यसमा नेपालीहरूको आँखा गयो, हो यो मान्छेले चाहिँ गर्यो है भनेर। वास्तवमा जनता उकुस मुकुस भएका छन्। अहिले नारायणघाट बुटवलको बाटो हेर्नु त सर, ठाउँ ठाउँको बाटोहरू हेर्नुहोस् त, पहिरो गएको हेर्नुहोस् त, यो पहिरो गएको 40-50 वर्षदेखि पहिरो गइरहेछ, त्यसको थुनछेक गर्न थाहा छ।
त्यो मकवानपुरबाट काठमाडौँ आउँदाखेरिदेखि हजुरलाई थाहा थियो होला यहाँ पहिरो गइरहेछ भन्ने।
हाम्रो देश मात्रै हो र पहाडी मुलुक, अरू देश पनि त पहाडी मुलुक छ नि, खोइ कसैको देशमा पहिरो गएको देखिन्न।
छ।
उनीहरूले त्यो पहिरोलाई व्यवस्थित गराउँछन्। यहाँ चाहिँ कसरी हुन्छ पैसा कमाउने, कसरी हुन्छ भ्रष्टाचार गर्ने, कसरी हुन्छ विदेशमा पैसा लगेर राख्ने, कसरी हुन्छ यहाँ ब्याङ्कमा पैसा थुपार्ने। जबकि आफैले खाएर भ्याइँदैन भने त्यो पैसा किन कमाउने? खाएर भ्याउने मात्रै कमाउनु नि, अरू त देशको विकासमा लगाउनु नि, एउटा शालिग ठड्याउने काम त गर्नु नि छैन। ऊ हेऱ्यो भ्रष्टाचारी, ऊ हेऱ्यो भ्रष्टाचारी, बाटोघाटो हेऱ्यो त्यस्तै छ। फेरि जनता पनि त्यस्तै। म त जनतालाई पनि राम्रो भन्दिनँ, किनकि हामी नेतालाई मात्रै गाली गर्छौँ, नेताको नराम्रो होइन। जनताले चाह्यो भने ती नेतालाई ठाउँमा ल्याउन सक्छन्। एक दिन मासु भात खाएर भोट दिने, 500 रुपियाँ लिएर, 1000 रुपियाँ लिएर, 5000 लिएर भोट दिने, अनि 364 दिन पछुताउने, अनि कराइरहने, विरोध गरिरहने, अनि फेरि भोट दिने बेला आउँछ त्यसैलाई दिइरहने। एउटा टाइमको हद त हुन्छ नि त। जागिरमा यति वर्ष भन्ने हुन्छ, यति यति पढेको हुनुपर्छ, अनि अरू कुराहरूमा पनि यति उमेरको हद भन्ने हुन्छ, लाइसेन्समा पनि 5 वर्ष पुगेपछि रिन्यू गर्नुपर्छ भन्ने हुन्छ। खोइ राजनीतिमा जसले जति वर्षसम्म खाइरहन पाउने, आर्यघाट नपुगुन्जेल, चितामा नचढुन्जेल, तिनजनाले पछाडिबाट डोर्याउन्जेल प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बनेर खाइरहने त त्यो त एउटा राम्रो तरिका भएन नि त।
आर्यघाट नपुगुन्जेल छोड्दैन यहाँ त।
सकिन्न भने आफैले छोडिदिने, अरूलाई गर्न सक्नेलाई बाटो छोडिदिनु पऱ्यो नि त। ओछ्यानमा परिपरि सुती सुती त देश चलाउनु भएन नि त। के भिजन हुनु पर्यो? मर्ने बेलासम्म पनि उसको भिजन छ भने ल आइडिया लगाइरहोस्, अरूलाई काम लगाइदिइरहोस् भन्ने हुन्छ। म भन्छु अहिले हेर्नुहोस् जनतालाई कति गाह्रो छ, गुडेर जाउँ पहिरोमा परिएला भन्ने डर, उडेर जाउँ थोत्रा प्लेन ल्याएर राखिदिएछ, नगई हुँदैन, सबैसँग गाडी मोटरसाइकल हुँदैन, सबैलाई भए पनि चलाउन आउँदैन, ड्राइभर राख्न पर्यो, त्यतापट्टिको झन्झट सबै मजाले।
कतिखेर दुर्घटना हुन्छ टुङ्गै छैन।
किन अब बसहरू यताउता हेर्नुपर्छ, राम्रा राम्रा विदेशी स्ट्यान्डर्डका बसहरू निक्लिएका छन्, मान्छे चढ्न डराउँछन्, बाटो त्यस्तो छ, एक ठाउँमा जाममा परेर ठ्याक्क रोक्यो भने पहिरो आउँछ कि भनेर हेर्नुपर्छ। विदेशतिर त त्यो पहिरोलाई विभिन्न जालीहरूले छेकेर हुन्छ कि त्यहाँ सिमेन्टहरूले हानेर हुन्छ कि, त्यसलाई कसरी व्यवस्थित गराउने, झर्ने खालको पहिरो छ भने पहिले झारेर बाटो बनाइदिने। विकासमा छँदै छैन। अनि एउटा काम गर्न कोही विदेशी आयो भने कति आउँछ कमिसन त्यो खोज्ने, अनि कहिले हुन्छ देशको विकास? के देशको लागि सोच्नु परेन, आफै पनि बस्ने होइन।
यहाँले चाहिँ पञ्चायत व्यवस्था पनि अनुभूत गर्नुभयो, त्यस पछाडि बहुदलीय, अब लोकतान्त्रिक हुँदै अहिले गणतान्त्रिक व्यवस्थासम्म हामी आइपुग्यौँ। यो स्टेजसम्म आइपुग्दाखेरि हाम्रो के कति कारणले यो देश अगाडि बढ्न नसकेको यहाँलाई अनुभूति भयो? अहिले
अघि मैले भनिहालेँ नि, त्यही कुराभित्र पर्छ, चाहनै छैन, एउटै कुरा एनी how पैसा कमाऊ, नेतृत्वमा छँदै छैन।
नेतृत्वमा छैन, सोचै छैन।
भएको भए देखिन्थ्यो नि त, यो मैले गरेँ, यो त्यसले गरेँ। हेर्नु त एउटा भेरीतिर स्कुल जाने बच्चाले राम्रोसँग हिँडेर गएर उसलाई गाडीको सुविधा त छैन, हिँडेर जान त पाउनु पऱ्यो नि त। त्यो भेरी चढ्दाखेरि त्यो फेरीमा तारमा झुन्डेको देख्दा मन रुँदैन? ढुङ्गाको मन हो उनीहरूको। नेता पनि त मान्छे हो नि त, गर्नु पर्दैन? कति खर्च लाग्थ्यो र त्यो? एउटा नेताले एउटा घरमा 4-5 वटा गाडी राखेर बस्नु सट्टा त्यो जनतालाई पनि त सरसर्ती बाटो हिँड्ने बाटो एउटा त बनाइदिए हुन्छ नि त। आखिर तिनैले भोट हालेर जितेर आएको, कति सोझा छन् जनता भन्ने कुरा त यी नेताले बुझ्नुपर्छ नि त। म जस्तो मान्छेलाई नि भोट हालेर जितेर पठाए भनेपछि त त्यो जनता सोझो रहेछन् भन्ने थाहा पाउनु परेन। पटक पटक कोही 13पल्ट मन्त्री भए अरे, कोही 7पल्ट प्रधानमन्त्री हुने रे, कोही 5पल्ट गर्व गरेका छन्, काम केही छैन। ल हेर्नुहोस्, यो देश त तपाईँ आफ्नो काम गर्नुभएको छ, म आफ्नो काम गरेको छु, एउटाले पसल चलाइरहेछ आफ्नो काम गरेको छ, अर्कोले भैँसी चराइरहेछ, अर्कोले खेती गरिरहेछ, आफै चल्या देश छ। कोही नेतृत्व नै नचाहिने भएको छ देशलाई, नेतृत्वको त दिमागै छैन नि। भाषण गरे भरमा, रिबन काटे भरमा, खालि अबको प्रधानमन्त्री को भने भरमा, अब सहमति गरौँ भने भरमा, गठबन्धन गरौँ, गठबन्धन पनि हुन्छ। के को गठबन्धन? ल गठबन्धन गरे रे, विकासको गठबन्धन हुनु पर्यो नि। सत्तामा नातेदार पुर्याउने, ल नातेदार पनि क्यापेबल छन् भने पुर्याउन् होइन, पाउनुपर्छ। समानुपातिक राखिदिएछ, समानुपातिकलाई लगेर मन्त्री बनाउँछ, प्रत्यक्ष निर्वाचित भएर आएको 5 वर्ष त्यो साइडमा बसेर रिटायर हुन्छ कि अर्को चुनावमा जान परिसकेको हुन्छ, अपराध लाग्दैन? टपक्क टिपेर ल्याउने त्यस्तो व्यवस्था बनाउनुहुन्छ। यत्रो नेता चाहिन्छ हाम्रो देशमा। प्रदेशले काम केही देख्नु भएको छ अहिलेसम्म प्रदेशको? नगरपालिका, गाउँपालिका, प्रदेश, केन्द्र सरकार, खोइ काम बाँडफाँड कसले के गर्यो? बल्ल बल्ल बजेट दिएर पठाउँछ, पहाडमा गएर त्यहाँ राजनीतिक कार्यकर्ता भागभन्डा लाउँछन्, के भन्छ अरे त्यो थुप्रै पार्टीहरू बनेर बन्ने कमिटीलाई समन्वय समिति, त्यो के के अर्को अझ अर्कै शब्द छ, सबै मिल्ने, अनि त्यो भित्ता डोजर लाएर कोर्ने, पिच पनि छैन केही पनि छैन, छोडिदिने, पानी आउँछ पहिरो आउँछ लान्छ, त्यो बजेट सिद्धियो।
समन्वय समिति।
ताल त्यो त विकास भएन नि त।
अनि यो देशले धान्न सक्दैन त्यो, हुँदैन त्यो भनेपछि यो प्रादेशिक संरचनाको सबभन्दा बढी विरोध भइरहेको छ। बस
होइन, हुन्छ नै। अहिलेसम्म ल यत्रो वर्ष भइसक्यो प्रदेश सरकार राखेको हो, सरकार ढालिन, केन्द्र सरकार ढल्न साथ त्यो ढल्न हुन्छ?
घर आँगनको सरकार भन्ने।
केन्द्रको राष्ट्रपति नभए उपराष्ट्रपतिले गर्ने हो काम। यहाँ त केन्द्र सरकार ढल्न साथ त प्रदेशले गर्नु पर्यो नि त काम। भएन भने प्रदेशलाई के के काम गर्ने, उनीहरूको दायराभित्र के के पर्छ, त्यही प्रदेशभित्रै नगरपालिकाहरू परिरहेको हुन्छ। नगरपालिकाले गर्ने काम पनि त्यही नै हो, गाउँपालिकाले गर्ने काम नि त्यही नै हो। अब उही गाउँमा गाउँपालिकाले, सहरमा नगरपालिकाले गर्ने भनेर छुट्याइदिएका छन्। वास्तवमा गाउँपालिका पनि चाहिँदैन, सबै नगरपालिका गर्दै पनि भयो, भएन भने नगरपालिका नराखेर गाउँपालिका गरेर एउटैले विकास गरे नि हुन्छ। बजेट दिएर लगेर विकास गर्ने गरौँ भन्नेलाई जहाँ पनि हुन्छ, नगर्नेले यस्तै कार्यकर्ता भर्ती केन्द्र बनाउने, प्रदेश सदस्य छुट्याउने, यो समानुपातिक राख्ने, आफ्नै मान्छे भित्राइरहने, अलिकति लाज त हुन्छ नि त। देशलाई केही गर्न देऊ, त्यही हिसाबमा अहिले बालेनजी हिट खाएको कारणै त्यही हो। बालेनजीले केही त गरेर देखाउनु खोज्नुभयो नि, अहिले केही न केही काट्नु त सफा छ नि त। त्यो कुरा मनन गर्नु पर्दैन नेताहरूले, उल्टो रिस गर्ने। त्यस्ता चिजलाई त संरक्षण गरेर होइन यसो गरौँ नि त, होस्ते गर्ने मान्छे त आइसक्यो नि त, हैँसै गरिदिनुलाई के फरक पऱ्यो?
तर अब तारोमा छ नि त बालेन शाह, हेर्नु त।
होइन, कुनै कुनै काम गर्ने मान्छेबाट गल्ती होला, उहाँको पनि गल्ती होला। जस्तो कि कतिपय कुरामा मैले देखाएको छु, पहिलाको सरकारले घुस खाएर घर बनाउन दियो बाटो मिचेर, पहिला पहिलाको नगरपालिकाले। अब अहिले बालेन आयो, बालेनजी आइसकेपछि उहाँले अब सबै चिज नियम कानुन हेर्नुभयो, यो त अवैध रहेछ, गएर भत्काइदिनु भयो। त्यहाँनिर मात्रै उहाँहरूलाई अन्याय महसुस भयो हो, किनकि त्यहाँ घर बनाउने पनि धनी त नहोलान् सबैजना, त्यो भत्किन साथ अर्को बनाउने त पैसा नहोला उहाँहरूसँग पनि। अहिले बालेनजीको गल्ती देखिएको त्यति नै हो।
तर अनि किन तारोमा छन् नि त बालेन शाह, सबैले ठुङ्गिरहेका छन्।
बालेन शाहलाई ठुङ्दैन नि त, बाख्रा बथानमा भेडा गयो भने बाँकी राख्छ, सबैले हान्दैन त्यसलाई, त्यो भिडबाटै निकाल्छ त्यसलाई, भएको त्यो हो नि त। त्यसले गर्दाखेरि उहाँले बाटोघाटो सफा राखिरहनु भएको छ, अनधिकृत रूपमा बसेका घर जग्गाहरू हानिरहनु भएको छ। आखिर मेरो चार बित्ता जग्गा मिचेर बनाएको चार बित्ता जग्गा अगाडि गएर पछाडि सधैँको लागि त्यो अब वैध कानुनी रूपमा भइदिएपछि त दाम पनि त बढ्यो नि त, त्यो पनि त महसुस गर्नु पऱ्यो नि त। कोही न कोही यस्ता बहादुर नआई त देश बन्दै बन्दैन नि।
बालेन शाहसँग नै त्यो खालको छ।
देश बनाउँदाखेरि जस्तो कि हामीले घर सफा गर्दा बाहिर बढार्न पर्दा कमिला बढारिँदैन, कमिला बढारिएला, फट्याङ्ग्रा बढारिएला, सफा गर्नु त पऱ्यो त त्यो। अब ए बिचरा त्यहाँ कमिला हिँडिरहेछ, फट्याङ्ग्रा हिँडिरहेछ, होस् भनेर धुलो छोड्ने कुरा त आएन।
बालेन जस्तै उदाएका अर्का रवि लामिछाने टेलिभिजन कर्म छोडेर राजनीतिमा आउँदै गर्दा अहिले विवादको ठुलो घेराभित्र पनि र अहिले एक किसिमको उनी पनि सबैको सेन्टरमा चाहिँ परिरहेको जस्तो देखिन्छ।
होइन, उसलाई पनि त्यही हो, ऊ केही गर्छु भनेर आएको मान्छे हो होइन। अब हामी त सँगै पहिला टक्कटुक्क नि 55-56 एपिसोडसम्म सँगै एउटै युनिटमा बसेर उसले डाइरेक्सन गर्थ्यो, लेख्ने काम मैले गर्थेँ, एक्टिङ गर्ने पनि मैले गर्थेँ। त्यो मेरो भाइ हो, तिमी तिमी भन्ने भाइ हो। अब अहिले मन्त्री भइसकेपछि मैले सम्मान गर्नुपर्छ। ऊ र म भएर काम गरेको, त्यो मान्छे गुदी भएको मान्छे हो, मलाई थाहा छ, मेरो सङ्गतले थाहा छ कि भिजन भएकै मान्छे हो। तर उसले बिचमा के कसो गरेर यो के विवाद हो, हुन त टुङ्गिया छैन, अहिले हामीले ब्लेम लाउनु त मिल्दैन यो सहकारीको काण्डमा होइन। उसले गल्ती गरे हो होइन त फैसला भइसकेको छैन, भोलि समयले बताउला। ऊ पनि बिचरा आत्तिएर आएको हो राजनीतिमा। अब पर ऊ पत्रकारिता गर्दा गर्दै मान्छेले विश्वास गर्न थाले, रवि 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 पत्रकारिता गर्दा गर्दै पनि उसले समाजसेवाको काम गर्न थाल्यो। समाजसेवाको काम गर्न थाल्दा उसले पोजिटिभै पोजिटिभ काम गर्न थालेपछि जनता प्रभावित भए। रवि लामिछाने जस्तो मान्छे राजनीतिमा आउनुपर्छ भन्न थाले, सबैले हौसला दिए, ऊ आए पनि। तर एउटै कुरा आइकन कतिले भन्छन् सरकारमा जान नहुने, कतिले भन्छन् सरकारमा जानै पर्थ्यो भनेर। मैले त स्ट्याटसै हालिदिएको थिएँ जानुपर्छ, त्यहाँ गएर त्यहाँको विकृति त देखिराख्नु पऱ्यो नि त।
थाहा पाउनु पर्यो।
एकैचोटि सत्तामा जानलाई त पावर पनि छैन, 20-21 सिट छ जम्मा, बाहिरै बसिरहेर भित्री कुरा थाहा पनि हुँदैन। मैले त जसरी पनि जानुपर्छ पनि भन्दै आयो। अब कतिपयको भनाइ चाहिँ के छ भने हामीले यो पुरानो पार्टी र पुराना नेता राम्रो भएन भनेर तिमीलाई जिताएर पठाएको, तिमी नै गएर उनीहरूलाई प्रधानमन्त्री बन्नलाई, उनीहरूलाई सरकार चलाउन सघाउँछौ भने त्यो गर्नलाई त हामीले जिताएर पठाएको होइन। कतिको तर्क त्यो पनि ठिक छ, होइन? अब त्यहाँ जानासाथ पनि उसले म धेरै सत्तामा टिक्छु भन्ने हिसाबमा जानु हुँदैन थियो। जानासाथ उसले फाइल साइल खोलेर भाङ भुङ पारेर बरु 10 दिनमा सत्ता छोडेर हिँड्या भए रवि लामिछानेको भविष्य धेरै नै थियो। अब यो चारैतिरबाट खेपेर होला उसको भिजन होला, जनताले अझै पनि उसलाई जिताउँछन्, किनकि उसले प्रत्यक्ष रूपमा आफ्नो शासन त देखाउनु पाएको छैन, जनताले देखाउलान् पनि। किनकि हामीले त्यस्ता आएको मान्छेलाई मौका दिनु पनि पर्छ। जनता कति रुखे गरेर छन् त, एउटा पत्रकारिताबाट हतनपत आएको मान्छेलाई हाई हाई गरेर दुई दुईपल्ट चुनाव जिताएर त्यहाँ पुर्याएको भनेपछि उसलाई मन पराउने छुट्टै छन्। उसलाई किन भोट दिए त भन्दा पुरानोले दुःख दिए, पुरानोले राम्रो शासन चलाइदिएनन् भनेर भोट दिने पनि त छन् नि। उनीहरूको रिसले भोट दिने पनि छन्, उसलाई मन पराएर भोट दिने पनि छन्।
गरिदिने पनि छन्।
त्यसले गर्दा अलिकति संयमता अपनाएर जानु पर्थ्यो। अहिले अब त्यो अब टिभी च्यानल खोल्ने ठुल्ठुलो उद्देश्य त सबैको हुन्छ, ठुलै उद्देश्य काम गर्दै गइसकेपछि अब टेलिभिजन खोल्ने भनेर उ गरेर गए। छिर्न चाहिँ सही टाइममा राजनीतिमा छिरेको छौ, यो सही टाइम थियो। भोलि पत्रकारिता गर्दै जाँदा यो जेनेरेसन फरक पर्दै जान्थ्यो होला, रवि लामिछाने अलिकति डाउन हुँदै जान्थ्यो होला समयअनुसार, त्यतिखेर उसले भोट हालेर यसरी राजनीति पार्टी खडा गर्ने अवसर नमिल्थ्यो होला। अहिले जुन टाइममा उसले गरेको छ त्यो एकदमै ठिक छ। अब चाहिँ संयमता अपनाउनुपर्छ। अरूलाई सरकारमा पठाए पनि अरूलाई बुझ्न लगाएर रवि लामिछाने जानु हुँदैन। अब चाहिँ अब मौका आए पनि ऊ जानु हुँदैन, किनकि उसले बुझिसकेको छ। किनकि यहाँ घेरा हालेर अब यहाँ यस्तै हो दादागिरी। अब यो राम्रो मान्छे आयो भने हामी पर सर्नुपर्छ, हामी हट्नुपर्छ भनेरै एक मुष्ट लागेर खेद्छन्। त्यो खेद्ने मान्छेहरू एउटा पनि चोखो छैन। रवि लामिछानेको सहकारी काण्डभन्दा 20 गुणा बढी भ्रष्टाचारी गर्नेहरूले विरोध गरिरहेछन्, किनकि उनीहरूलाई पनि डर छ भोलि अहिले झामझुम पार्ला त्यहाँ गएर। अब ऊ गृहमन्त्री भयो, गृहमन्त्री पनि उसलाई अङ्कुशे लागिरहेको थियो। ऊ एउटाले मात्रै त्यहाँ कारवाही गर्छु भनेर न पुलिसले मान्थ्यो होला, न प्रधानमन्त्रीले मान्थ्यो होला, न कर्मचारीले मान्थ्यो होलान्, किनकि सेटिङ त सबै पुरानोकै छ नि त। पुरानोको सेटिङले गर्दा उसलाई गाह्रो परे पनि हो, होइन? अझै पनि म उसलाई अझै पनि उसले राम्रो, एकदमै राम्रो भन्ने ठाउँ त उसले दिएको छैन अहिलेसम्म, काम गर्न बाँकी नै छ, हामीले हेर्नै बाँकी छ। किनकि अब यो नराम्रोले काम गरिरहेको ठाउँमा कहिलेकाहीँ वर्षभरि लुगा लाउँदा हामी दसैँमा बाबाआमाले लुगा हालिदिँदा कति दङ्ग परेर नाचेर हिँड्थ्यौँ नि नयाँ लुगा पाएर।
हजुर।
अहिले त्यही भएको छ, नयाँ लुगा नै भएर बसुन् बालेन रविजीहरू, बालेनजी र रविजीहरू ठाउँमा पुगेका छन्। जनताले पनि चिनुन् मान्छे, मौका सबैलाई दिउन्, यिनीहरू पनि त्यस्तै त हो नि भनेर पुरानैलाई दिएर आफ्नो भएभरको जीवन त्यही पुरानैलाई अर्पेर नमरुन् जनता पनि, किनकि समयअनुसार चेन्ज गर्दै जाउन्, हेर्दै जाउन् सबैको। गर्नेलाई 5 वर्ष काफी हुन्छ, गर्दै नगर्नेलाई 40 वर्षसम्म केही गरे छैनन् नि त। मोबाइल हाम्रो पालामा आएको हामीले लिएर आएको भन्छन्, पुल हामीले बनाएको भन्छन्। दैनिक आवश्यक चिज के हो त्यो पो विकास गर्ने त। बाटो घाटो पुल कपास के रुईफुई के के भन्छ नि त्यो के अरे घाँस बाँस कपास, घाँस बाँस कपासलाई महत्त्व दिनु पर्यो कि धरहरालाई महत्त्व दिने होइन।
घाँस बाँस कपास।
त्यो ऐतिहासिक महत्त्व बिस्तारै गर्दा हुन्छ होइन। झापाको टावरलाई महत्त्व दिने होइन। अहिले मान्छे त्यहाँ बसेर के हेर्ने, टुप्पामा गएर के हेर्ने त मान्छेले, ल धरहरामा गएर के हेर्ने, पेट भरिँदैन। खान त पैसै चाहियो, रोजगारै चाहियो। आज युवा शक्तिहरू विदेश गइरहेछन्, किन गइरहेछन्? यहाँ जागिर पाए पनि खान खोज्दैनन्। 20,000 तलबले के हुन्छ? 40,000 आउने ठाउँ त खोजिहाल्छन्। तर जानीका पीडा कस्तो छ? भर्खर बिहा गरेर श्रीमती छोडेर गएका हुन्छन्, बच्चा पेटमा बच्चा छोडेर गएका हुन्छन्, जन्मिँदा बाउ भेट्दैन, बाउको गन्ध भेट्दैन त्यो बच्चाले,
कति त बाक्समै प्याक भएर आउनु पर्यो।
कति बाक्सामा प्याक भएर आउनुपर्छ, त्यो पीडा होइन। अनि उनीहरूले पठाएको पैसा यहाँ मोज गरेर भ्रष्टाचार गरेर खाने, त्यो रेमिट्यान्सले उ गर्नु पर्दैन। एउटा व्यक्तिलाई कति अरबको सम्पत्ति चाहियो? ल राम्रै औकात अनुसारको राम्रै सुख सुविधा भोग्नलाई 4-5 करोडको सम्पत्ति भए पुग्दैन बढीमा।
किन चाहिएको त्यत्रो? देश बनाउन गएको मान्छेले भुँडी बनाउने होइन नि त, परिवार बनाउने होइन नि त। उहाँको परिवार पनि भोको राख्नु हुँदैन। आफ्नो गच्छे अनुसार विश्वमा जुनसुकै देशमा धनी गरिबको अन्तर छ, यहाँ मात्रै होइन। जो ट्यालेन्ट छ त्यसले पैसा कमाउँछ, तर अरू पैसा नकमाउनेलाई ट्यालेन्ट भन्न खोजे होइन। पैसा नकमाउनेलाई पनि मौका देऊ, ट्यालेन्ट छ भने लिऊ। देश चलाउन, देश हाँक्न, अफिसमा प्रशासनिक काम गर्नलाई त पढलेखा ट्यालेन्ट मान्छे चाहिन्छ नि त। ती मान्छेहरूलाई अवसर नदिने, अनि उनीहरूले यहाँ अवसर नपाउने, राजनीति पार्टीमा लाग्नेले मात्रै पाउने, अनि उनीहरू चाहिँ विदेश पलायन हुनुपर्ने, अनि विदेशमा जाँदा यिनीहरूलाई फेरि एयरपोर्टमा स्वागत गरेर तिनैले माला लाएर लगेर उनीहरूले राख्न पर्ने, यही गर्न पर्ने। यो चाहिँ उनीहरूको गल्ती होइन, जनताकै गल्ती हो।
अब अहिले यो जनताहरू चाहिँ एक खालको जनताहरू सडकतिर आइरहेका छन्। अब बोल्छ नेपाल भन्छन् कोही, कोही होइन राजा नै आउनुपर्छ, यो नेताबाट अब पार लाग्दैन भन्छन्। कोही दुर्गा प्रसाई एउटा झुन्ड लिएर हिँडिरहेका छन्, होइन अब म आउने है भन्ने खालको एक खालको उनको आफ्नै शैली र कार्यक्षमता आफ्नै कोणबाट गरिरहेका छन्। फेरि सत्ताबाट बाहिरिएको माओवादी पार्टी होइन, यो व्यवस्था यही चाहिन्छ, हामी आउँछौँ सडकमा भनिरहेको छ। के खोज्दैछ यो समाजले आजको दिनमा?
हो, जनता शिक्षित खोजे, यो मिलाउने यिनीहरूले होइन, जनताले मिलाउनु पर्छ कि यिनीहरूलाई त्यहाँ जानै नदिएपछि यो स्वतः मिल्छ कि यिनीहरूलाई। बारम फेरि कस्तो दादागिरी छ अरूको देशमा, जनताले दादागिरी चलाउँछन्, सरकारै परिवर्तन गराइदिन्छन् जनताले। यहाँ चाहिँ नेताले जनतालाई दादागिरी लाद्छ कि जनताले यो मान्छे मन परेन है भनेर चुनावमा हराइदियो भने चोर बाटोबाट राष्ट्रिय सभा हुँदै लगेर मन्त्री बनाइसक्छ। यो दादागिरी होइन यो। अनि यी कुराहरू जनताले बुझ्नु पर्दैन, त्यो लानीलाई नै फालिदिनु पर्दैन। कहाँबाट जित्छ उनीहरूलाई चाहिँ जित्ने ठाउँमा रे, अझ जो काम गर्दैन त्यसलाई जित्ने ठाउँ खोजेर अरू काम गर्नेलाई चाहिँ हार्ने ठाउँमा उनीहरूलाई जित्ने ठाउँमा लगेर जिताएकै हुनुपर्ने त्यो मान्छेलाई। जबकि अर्काको क्षेत्रको मान्छे आफ्नो क्षेत्रमा आएर लड्न आएपछि त हराइदिनु पर्छ नि त, कसैले भन्या भरमा जिताइदिनु त। अनि यसमा के नेताको दोष कि जनताको दोष त? जनताको दोष होइन। जब यत्रो वर्ष हेर्दा नि केही गर्न नसकिसकेपछि हलो जोत्ने भोट चाहिँ त्यसैलाई हालिरहने, बारी खनिरहने, हलो जोत्ने, छोरोले जागिर पाएको छैन, छोरीले पढ्न पाएको छैन, नजिकै कलेज छैन, स्कुल गतिलो छैन, स्कुलमा टिचर छैन, त्यो समस्या भोगिरहने, भोट चाहिँ यिनीहरूलाई दिइ नै रहने त। अनि त्यो नगर्नेलाई नै दिइरहने त। यो पनि त तरिका त भएन। यी कुराहरू त बुझ्नु पर्यो जनताले। नेता कसैलाई पनि दोष दिन्न। भ्रष्टाचार गर्यो नेताले भन्छन्, कर्मचारीले च्यानल मिलाइदिए हो। कर्मचारीले च्यानल नमिलाइदिई तिनीहरूले भ्रष्टाचार गर्न सक्छ?
त्यो नभइकन त मिल्दै मिल्दैन। बालाटार खाने, ललिता निवासदेखि यी अनेकन गिरिबन्धु कहाँ के।
यो सबै कर्मचारीले मिलाइदिए होइन। अनि ती कर्मचारीहरूले देशमा के काम गर्ने, के विकास गर्ने, देशै सिद्ध्याएर त कहाँ बस्ने? यो कुर्सी नै छैन भने त म उभिनु पऱ्यो नि त, उभिँदा खुट्टा दुख्छ नि त मेरो, उभिने ठाउँ पनि भएन भने कहाँ जाने?
यही प्रसङ्गमा चाहिँ त्यो राज संस्था चाहनेहरू चाहिँ होइन, यो कुर्सीको लागि चाहिँ नि एउटा शोभा चाहिने भयो, त्यस प्रयोजनको लागि चाहिँ राजा चाहिने भयो भन्ने खालको आवाज दिन्छन्।
होइन। त्यो बेलामा पनि म हजुरको कुरा काटिदिन्छु, त्यो बेलामा पनि के भएको भने जनता थोरै थिए, गाडी मोटरसाइकलहरू थोरै थिए, जनता यति धनी पनि भइसकेका थिएनन् होइन। दिन प्रतिदिन जनसङ्ख्या बढ्दै पनि गयो, माहौल बढ्यो, मान्छेमा अलिकति स्कुल कलेजहरू यताउता दुई चार अक्षर पढ्न साथ मान्छेमा बुद्धि पनि पलाउँदै गयो, अलिअलि बुद्धि पलायो, चाहे नेगेटिभ पलाओस् चाहे पोजिटिभ पलाओस्। त्यो बेलामा पनि खासै विकास भएको म देख्दिनँ। जुन कुरा सुरुमा भयो त्यतिमै सीमित भयो, त्यसपछि राज संस्थाले पनि केही गर्न खोजेको देखिएन कि। जनता त त्यो बेला नि चिडिएरै बहुदल ल्यायो हो नि त, राम्रो गरिदिए भए जनताले बहुदल ल्याउँदैन थियो। अब यसले पनि राम्रो नगरिदिएपछि त जनता पनि थाके कि के गर्ने त, मान्छे नै भएन अब चलाउने, कसले नेतृत्व गर्ने त?
त्यही भएर
अब एक दुईजनाले हो नेतृत्व गर्ने मान्छे जन्मिने, त्यो एक दुईजनालाई त्यो नराम्राले च्यापेर त्यसलाई गर्नै दिँदैन होइन। जस्तो कि अब कतिले बाबुराम भट्टराईलाई असक्षम असक्षम भन्छन् नि, काठमाडौँमा अहिले बाटो बढाउने ध्येय त अहिले बाबुराम भट्टराईकै पालामा भयो हो नि त। यदि उसले त्यति सुरुवात नगर्दै भए आज नेपाल अधिराज्यभरि ठुल्ठुला बाटो बन्दैन थियो। अहिले काठमाडौँमा गाडी मात्रै होइन, मोटरसाइकल छिराउने ठाउँ हुँदैन थियो, मान्छे पैदल हिँड्ने ठाउँ हुँदैन थियो। कमसेकम उसले त्यो हिम्मत गरे। त्योभन्दा अगाडि अलिकति नगरपालिकामा केशव स्थापित दाइले पनि गरे हो, गरेको कुरालाई गरे भन्नुपर्छ। गरेर खायो भने भ्रष्टाचार गर्यो भन्न नि मिल्दैन। गर खाऊ, त्यो पैसा कहाँ जाने हो र? भ्रष्टाचार गरे नि यही ब्याङ्कमा भयो नि हो, विदेश नलैजाऊ, यहीँ राख, कमाऊ, तर खाऊ, विकास गर। कामै नगरी खाँदा चित्त दुख्या हो कि। त्यस कारणले उहाँले पनि केही गर्न खोजे हो, उहाँलाई पनि देखिसकेन, लान्ठन लुन्ठुङ पारे। पछि उहाँको पनि अब त्यो सबैतिरबाट खेदेपछि त मान्छेको मनस्थिति पनि बिग्रिन्छ नि त, यता हुन्छ कि उता हुन्छ कि, इगो प्रब्लम भइसकेपछि मान्छेको सेन्सले काम गर्दैन। उहाँको त्यही भयो। अब अहिले उहाँ हराउनु भएको कारणै त्यही हो, किन भिजन त रहेछ नि त, ट्याक्सहरू सङ्कलन गर्नुभएको थियो, ट्याक्स छल्नेहरूलाई।
हो, सफल अर्थमन्त्री नि उहाँ त।
अब अहिले हेर्नु त, हामीले 2 महिना बत्तीको पैसा तिर्न समयमा गएन भने बत्ती काटिदिन्छ, 2 महिना टेलिफोनको पैसा तिर्न गएन भने कति 310 आइसक्छ, लाइन काटिदिइसक्छ। ती अरबौँपति खरबौँ बत्तीको पैसा टेलिफोन पैसा नतिर्नलाई किन कारवाही नगरे? त्यहाँनिर के स्वार्थ छ
होइन, प्रधानमन्त्रीले नै नजिकबाट चासो राख्नुभयो व्यापारीहरूको पक्षमा।
हो त?
कुलमान घिसिङको खेदो खनियो यो बिचमा, यो दुई तिहाईको सरकारले, फेरि पछि सरकार आफै बिहा के भयो, अहिले यो प्रसङ्ग सेलायो। तर यो बाटोमा चाहिँ कुलमान घिसिङको एउटा कर्मचारी हो थिए उनी, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। सरकारले चाहँदा त अनेकन कामहरू गर्न सक्थ्यो, उसको क्षमतालाई लिएर तपाईँले अब यहाँ पनि गरिदिनुहोस् देश र जनताको लागि भन्न सक्थ्यो। एउटा व्यक्तिलाई हटाउने कि राख्ने कि, अनि व्यापारीलाई यो गर्दै भनेर निर्देशन दिने कि?
होइन, यो पनि के भने नि, हटाउँछु भन्नेलाई पनि कुलमान घिसिङ नराम्रो भनेर हटाउँछु भने होइन। अब अहिले यहाँ पोलिटिकल अपोइन्टमेन्ट हुन्छ, राजनीतिक पार्टीको मान्छे हुन्छ, अर्को पार्टीको मान्छेले राम्रो काम गरेको यो पार्टीको मान्छेले नदेखेको हो। अब त्यो पार्टी राम्रो हुने भयो, त्यसको पार्टीको मान्छेले राम्रो गर्यो। कुनै पनि त्यस्तो राम्रो काम गर्ने मान्छेलाई पार्टीको निगरानीमा राख्न हुँदैन। पार्टीले अपोइन्टमेन्ट गरे पनि अब बहुदलीय व्यवस्था छ, पार्टीले त नियुक्ति गर्नैपर्छ, पार्टीको सरकार हुन्छ, त्यसलाई पार्टीको छाप नलाइदिने, स्वतन्त्र रूपमा कति विकास गर्न सक्छस् गर, त्यो श्रेय त त्यो फाइदा त सरकारलाई जाने हो नि त।
समग्र देशवासीले नै पाउँछन्।
म राष्ट्र ब्याङ्कमा काम गर्थेँ, मेरो राष्ट्र ब्याङ्कमा छिटो छरितो मैले काम गरिदिएँ, ग्राहकलाई छिटो पठाइदिएँ, मैले काम सिद्ध्याएर पठाएँ भने त मेरो मात्रै इज्जत बढ्ने होइन नि त, राष्ट्र ब्याङ्ककै सान बढ्ने हो नि त। कुलमान घिसिङले गरेको राम्रो काम त सरकारकै फाइदाको लागि होइन, सरकारकै इज्जतको लागि होइन, सरकारले जस पाउने होइन। जुनसुकै पार्टीको मान्छे भए पनि जुनसुकै पार्टीले राम्रो काम गर्ने मान्छेलाई ल गर, स्वतन्त्र रूपमा छोडिदिनुपर्छ। अहिले बालेनजी किन हिटकाएको छ? ऊ स्वतन्त्र छ, के मतलब? निकाले निकाल्छन्, जनता छन् मेरो हातमा, तर भोलि पऱ्यो भने तिनका पछाडि पनि मान्छे हुँदैन। यहाँ जनता त हामी त देखाएको छौँ नि त। हिजो पञ्चायती व्यवस्था हुँदा पनि यिनै जनता हुन् हाई हाई गर्ने, बहुदल व्यवस्था आउँदा नि ती राज संस्थालाई गाली गरेर बहुदलमा आउने उनै हुन्। अहिले एमालेको जुलुसमा जाने पनि उनै नै हुन्, काङ्ग्रेसको जुलुसमा जाने नि उनै नै हुन्, माओवादीकोमा जाने उनै हुन्, राप्रपाकोमा जुलुस जाने नि उनै हुन्। जनता त बाहिरबाट कोही आएको छैन, यही बाँडिने हो कि, यी मध्येबाटै बाँडिने हो
अनि जनता चाहिँ त्यसो भए अब अहिले चाहिँ विवेक पुर्याउने हैसियतमा पुगे कि अझै पनि जनता होइन भन्दै अलिअलि जुन रवि बालेनहरूको उदयपछि चाहिँ
होइन। 364 दिन विवेक पुर्याउँछन् जनताले, एक दिन पुर्याउँदैनन् कि।
त्यो एक दिन चाहिँ त्यही मासु भातले काम गर्छ।
त्यही मासु भातले काम गर्छ। मासु भात नखानेले दिएको भोटले पुग्दै पुग्दैन, मासु भात खानेले हालिदिएपछि सिद्धि छन्। विकास गर्नेलाई नै दिउँ, विकास गर्नेलाई नै। ए बाबा, मैले भने मेरो घरमा कोही काम गर्ने मान्छे मैले खेतबारीमा ल्याएँ, म किसानको छोरो, काम गर्ने मान्छे ल्याएँ, त्यसले काम गरेन, ठग्यो, म दायाँ बायाँ लाग्यो कि ऊ पनि मजाले कुटो कोदालो बिसाएर 2 घन्टा बसिदिन्छ, काम गर्दैन, दिनभरिमा 2 हात जग्गा पनि खन्दैन भने त्यो मान्छेलाई पटक पटक म बोलाउँछु त?
त्यो त जरुरी नै छैन।
जरुरी नै छैन। जबकि त्यो मान्छेले काम गर्दैन भनेपछि मैले उसलाई किन काम दिने? पैसा तिरिसकेपछि त उसले नि काम गर्नु पर्यो।
परो
भएको यही हो क्या, यहाँ काम गरेका छैन, मिठो बोलिदिने, भाषण गरिदिने, ठुल्ठुला कुरा गरिदिने, नयाँ आएर मिसन 84मा हामी देखाइदिन्छु भन्थाले हुँदा हुँदा त्यो 40 वर्षदेखि शासन चलाएर आउने शुद्ध मिसन 84 भन्थाले कि लाज मर्दो कुरो त यहाँ पो छ त। त्यो मिसन 84 किन चाहियो भने अझ 4 वर्ष बाँकी छ विकास गऱ्यो हुन्न खुरुखुरु किन बोल्ने के?
भएन, अहिले सबै मिसन 84 भनेर लगाइसक्यो।
4 वर्षपछि विकास गर्न सुरु गर्छु भन्ने पनि नारा हुन्छ।
अहिले के गर्ने त यो 4 वर्ष हल्लिएर
भनेपछि काम गर्नलाई बहानाबाजीले
हो, 4 वर्ष बाँकी छ 84 आउनलाई। अहिले चाहिँ के सुतेर भयो त? अब केले अड्कायो काम गर्नलाई? एउटा तरिका त हुन्छ नि त। सबै जनता नेताभन्दा बुद्धु छैनन् कि, बुझ्ने जनता पनि त छन् नि।
यो पार्टीहरूभित्र पनि बुझ्ने नेताहरू पनि छन् कि ती नेताहरू दास भएको कारणले गर्दाखेरि नि समस्या भएको छ।
होइन, सबै नेता नराम्रा पनि छैनन्, काम गर्छु नै भनेर आएका छन् हरेक पार्टीका नेताहरू। त्यहाँ आएपछि किन बिग्रिन्छन् थाहा छैन। सल्लाहकारले बिगारे हो कि, अर्को पार्टीको इगोले बिग्रिया हो कि, काम गर्नै नचाहेको हो कि, त्यहाँ पुगेपछि त्यो कुर्सी नै त्यस्तै हो कि, अब यो चाहिँ पत्ता लगाउन सकिएन कि। गर्नु चाहिँ गर्छु नै भनेर आएका हुन्छन्, मनमा त होला नि त गर्छु भनेर। भोलि यही जनता कहाँ जानुपर्छ, भोट मलाई फेरि चाहिन्छ यहाँ आउनलाई, त्यो त होला नि त उनीहरूको मनमा। किन गर्न सकेनन् कि?
अब अहिले चाहिँ नेताहरूमा यो खालको सोच छ कि अझै पनि उनीहरूमा चाहिँ चेत आएन, चेत छैन होइन?
अझै पनि सेम छ, न त विकास गर्न आउनेलाई रिस गर्छन्।
अनि अहिले त टुँडिखेलतिर देशको प्रधानमन्त्री, देशको पूर्व भावी प्रधानमन्त्री अब भाषण गर्न जाँदाखेरि पनि युवाहरूले चाहिँ नारा जुलुस गरेको दृश्यहरू देखियो नि त। फेसबुकमै फलो कि अनफलो भन्ने खालको कुराहरू पनि आउन थाल्यो।
हो, त्यो कुराहरू पनि आइरहेछ। किनकि यिनीहरूले कोही कोही बोले, अब यो प्रस्फुटन त हुन्छ हुन्छ नि, बङ्गलादेशमा भयो, श्रीलङ्कामा भयो, अब पाकिस्तान भरे भोलि छ। हिजो मात्रै अब त्यहाँको सपिङ कम्प्लेक्स लुट्यो, भर्खर उद्घाटन गरेको सपिङ मल हजारौँको जनसङ्ख्या गएर लुटे। त्यो कसको करामतले? देश कङ्गाल हो नि कसको हातबाट त? सरकारको हातबाट देश कङ्गाल हुने हो, जनताले कङ्गाल बनाउनु त होइन। घरमा सम्पूर्ण खर्च, पारिवारिक खर्चहरू, सामान किनेर ल्याइदिने, राखिदिने, सबै व्यवस्थित गर्ने बाउ हो नि त, कमाएर ल्याउने बाउ। बाउले तास खेलेर पैसा फालिदिने, जाँड खाएर पैसा सिद्ध्याइदिने गऱ्यो भने त त्यो परिवारको माहौल त बिग्रिन्छ। जस त बाउलाई जाने हो नि त, बिग्रे पनि सप्रे पनि। पाकिस्तानमा नि सरकार राम्रो भएन, बङ्गलादेशमा त्यस्तै भइदियो, श्रीलङ्कामा त्यस्तै भइदियो। हामी सबै जनताले गएर विकास गर्न भ्याउँदैनौँ, हाम्रो प्रतिनिधित्व गरेर तैँले गएर देशको विकास गर है भनेर भोट हाल्न पठाउने हो नि।
गर्ने हो
3 करोडै जनता गएर मन्त्रालयमा गएर सिट 3 करोड सिट राखेर भयो भने त होइन।
होइन
हाम्रो तेरो बोली हाम्रो बोली, हाम्रो माग तेरो माग, ल हाम्रो तर्फबाट तँलाई जिम्मेवारी दियौँ भनेर पठाएको नेताले त्यहाँ गएर काम गर्दैन।
कतिपयले चाहिँ यो व्यवस्थाको दोष पनि भनिरहेका छन् क्या, यो व्यवस्थै ठिक भएन।
व्यवस्थाको दोषै हुँदैन, मान्छेको दोष हो। व्यवस्था त सबै राम्रो छ नि, जुन पञ्चायती पनि राम्रै थियो विकास गर्ने हो भने, बहुदल पनि राम्रो हो, लोकतन्त्र पनि राम्रो हो, ल राजै नराखी गरौँ गणतन्त्र पनि राम्रो हो। अब यहाँ राष्ट्रपति राखेको छ, उपराष्ट्रपतिको काम छैन, प्रधानमन्त्री राखेको छ, उप प्रधानमन्त्रीको काम छैन, किन भत्ता बढी दिएर राख्नु? मन्त्री यत्रो किन चाहियो?
परदेशतिर त
मन्त्रालय किन यत्रो चाहियो? विकास गर्नेलाई त बहाना चाहिएन नि त। यहाँ त कोरम पुर्याउने, अनि कसरी हुन्छ त्यो सत्तामा बस्ने, अनि समर्थन कसरी लिने, कसरी टिक्ने, कसलाई खुसी बनाउने। सँगै गठबन्धन गरेर प्रधानमन्त्री बन्छन्, अनि त्यो प्रधानमन्त्री बन्न नपाउनेले यो बिचैमा झर्दै नै हुन्थ्यो, यसले खुट्टा तान्न थाल्छ। मिल्या देखिया छ गठबन्धन उसैको हो, यसले भित्रभित्र खुट्टा तान्छ, यो चाँडो ओर्लेदेखि म खान पाउँथेँ। अनि यसलाई के डर हुन्छ, यसले पनि भित्रभित्र मलाई खत्तम पार्ने हो कि, चिन्तै त्यही छ, कहाँबाट विकास हुन जान्छ। अनि
अनि सरकार बनायो, फेरि त्यो सरकार गिराउनलाई अर्को राजनीति गरौँ।
अर्को राजनीति गर्नु। मलेसिया 20 वर्षमा बनाइदिए होइन महाथिर मोहम्मदले, 20 वर्ष। अहिले यहाँ जनता, यहाँ अहिले मन्त्री हुनेहरू नेताहरूलाई सोधौँ त कति वर्षदेखि यहाँ खाइरहेछन् सत्तामा बसेर, 50 वर्षदेखि खाइरहनेहरू छन्, खोइ त बनायो। बनाउनेलाई टाइमै लाग्दैन भने 84 खोज्नै पर्दैन। यो 4 वर्षभित्रमा केही न केही सिम्टम देखिसकिन्छ, केही गर्नै पर्दैन। गरिब छ हजुर, एउटा त्यहाँ मुगलिनदेखि पोखरासम्म एउटा बाटो बनाइदिउँ न हजुर भन्न गए भयो, उनीहरू आएर भन्न आयो भने पनि कति पर्सेन्ट आउँछ भन्छन्, अनि सिद्धिँदैन। पर्सेन्ट खाने आफ्नो देशको विकास गर्दा
त्यो त लिगल्ली कानुन बनाएरै खाइरहेछन् न।
जग्गाको दलाली गरे हो के हो यो कमिसन भने?
दाल भात तरकारी पुगे भएन। खोइ त जनता त सामान्य जिन्दगीमै मिठो मसिनो माछा मासु नै खाएर बसिरहेका छन् त। गाई पाल्छन्, बाख्रा पाल्छन्, उनीहरूले भन्दा अर्ग्यानिक खाइरहेछन्, आम्दानी उनीहरूको भन्दा कम छ, बाँचिरहेछन् त। उनीहरूलाई चाहिँ किन यो अकुत सम्पत्ति चाहिएको, जुन सम्पत्ति फ्रिज भइरहेछ कि त्यो सम्पत्ति चल अचलमा चलन चल्तीमा ल्याए पो त्यसले विकास गर्न सजिलो पर्छ। त्यसले विकास गरेन म किन गर्ने, त्यसले गरेन म किन गर्ने। एउटाले गर्न लायो भने ए यसले मलाई फ्लप खुवाउनलाई यो हिरो बन्न लायो। अब यस्तो नेगेटिभ माइन्ड चलाएर हुन्छ। अब त जनताले अति नै सोच्नुपर्ने बेला आइसक्यो।
त्यो सोचाइ चाहिँ कतिपयले के भन्न थाल्यो भने बङ्गलादेश हुन्छ अब यो भन्ने खालको कुराहरू आयो,
त्यो हुन्छ भन्ने मात्रै हो, उसले नि हुन्छ भन्छ, उसले नि हुन्छ भन्छ, उसले नि हुन्छ भन्छ, यिनीहरू नै आइरहन्छन्, यिनीहरूले नि चलाइरहन्छन्, समर्थन गरि नै रहन्छन् जनताले। बाहिर चिया पसलमा बोले भरमा त देश चल्दैन, गाली चाहिँ गरिराख्ने, अनि फेरि एकै दिन माया गर्दै पुग्यो नि।
गाली चाहिँ गरिराख्छन्।
मैले भन्ने हो कि 364 दिन गाली गर्ने, एक दिन माया गरिदिने सिद्धियो, अनि 364 दिन आफैले भोगिरहने दुःख।
हामी अन्तिममा पनि छौँ। अब तमाम यो घटनाक्रम र यी परिस्थितिहरू हेर्दाखेरि एउटा देशले एउटा साँच्चैको सपुत खोजिरहेको जस्तो अनुभूति भयो, नेतृत्व खोजिरहेको जस्तो अनुभूति भयो। यी राजनीतिक दल र यी नेताबाट चाहिँ त्यसो भए अब देश बन्दैन, ठ्याक्कै यो निष्कर्ष निकालौँ।
नेताबाट नबन्ने होइन, नेतालाई के गर्नु पर्यो भने काम गरेनन् भने त्यसलाई हटाइदिइहाल्ने व्यवस्था हुनु पर्यो। त्यहाँ नपुर्यो भने त्यो नेतृत्वमै जान नदिने, रिकल गर्नु पर्यो, जानै नदिने नेतृत्वमै, त्यो सजाय हुनु पर्यो।
राइट टु रिकल गर्नु पर्यो।
जसले काम गर्दैन त्यसलाई नदिने, गर्छु भन्नेलाई ल गर नि त, हेर्ने। अब यहाँ त अलिकति अब नराम्रो अब छ व्यवस्था छ, नराम्रो गऱ्यो भने नारा जुलुस गर्ने त्यसलाई हटाउने व्यवस्था छ, तर त्यो नारा जुलुस गर्नेमा नि इगो छ कि, पार्टीगत हिसाबमा छ कि, निस्वार्थ छैन कि, स्वार्थ छ त्यसमा पनि। आफ्नो पार्टीका मान्छेले नराम्रो गरे चुइक्क नबोल्ने, अर्को पार्टीले नराम्रो काम गरे त्यहाँ जुलुस निकाल्न जाने, त्यो पनि त राम्रो भएन नि। देश विकास गर्ने कुरामा त एउटै उद्देश्य हुनु पर्यो नि त जनताको पनि। नेता चाहे आओस्, नेता चाहे आफ्नो पार्टीको होस् चाहे अर्का पार्टीको होस्, विकास गरेन कि त्यो देशद्रोही, त्यसको विरुद्धमा लाग्ने हो जनता एकमुष्ट भएर, अनि पो तर्सिन्छ नि त। जो विकास गर्दैन, जो फ्रड छ, यहाँसम्म आउने माला लगाएर हिँडिरहेको हुन्छ। के हो त्यो 23 किलोको माला, 110 किलोको माला भने क्या हो त्यो? कहाँबाट आएको चलन हो यो? कस्तो व्यक्तिलाई लाउने हो त्यो? सम्मान रे फेरि, पदक रे फेरि, पदककै इज्जत डाउन गरिदिने। पहिला पहिला एउटा सम्मान पाउँदा देश हल्लिन्थ्यो एउटा मान्छेले, त्यसले राम्रै काम गरेको हुन्थ्यो। अहिले हेर्नुहोस् त, एउटा सम्मान कार्यक्रममा गयो भने 40 जनाभन्दा बढीले सम्मान पाइरहेको हुन्छ, कहीँ नदेखा केही नगरे मान्छेले सम्मान पाइरहेको हुन्छ। त्यस्तै नेताहरूलाई पनि सम्मान गर्ने, राम्रो गर्नेलाई सम्मान गर्ने, नराम्रो गर्नेलाई फालिहाल्नुपर्छ कि। तर यहाँ अब को उठ्ने, जनता दिक्क भएर हिँडिसके बाहिर, जे गर्दा पनि केही लागेन, नारा जुलुस गरे पुलिस लागेर ठोटाइहाल्छ कि मारि नै दिन्छ, गोली नै चल्छ होइन।
अब त्यस
गोली चलाउने क्षेत्रले पनि विचार गर्न पर्यो, यो देशको लागि गरे हो कि के को लागि गरे हो भनेर। सबैमा राष्ट्रभक्ति भयो भने देश बन्छ, जनतामा मात्रै राष्ट्रभक्ति भएर नेतामा भयो भने बन्दैन। पावर त नेतामा छ नि त, जनताले गर्न खोज्दा पनि केही लागेको छैन, शक्ति सबै सरकारसँग छ, त्यो शक्तिले पेलेपछि बिचरा सकेको छैन। तैपनि एउटा जनताको ठुलो हतियार बनेको भोट हो। एक दिन लोभले मासु भात नखाइदिनुहोस्, 2-3 हजारमा नबिकिदिनुहोस्, दुःख त जिन्दगीभर भइ नै रहेछ, सोझा साझालाई गएर पैसा बाँड्ने हो। एक दिन लिएको 2000 5000ले 10 दिन खानु होला, बाँकी समय त दुःखै दुःखमा जान्छ नि त। त्यो 2-4 दिनको लागि लोभ नगरिदिनु होला भन्छु म।
हस्, यो समय र संवादका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।